जय मसीह यहाँहरू सबैजनालाई। हिजो जस्तै आज पनि हामी यसरी भेला भएका छौँ जो यो पत्रिका वाचनको लागि। आज दिन हाम्रा अन्तिम दिन हो, त्यस कारणले गर्दाखेरि अब अन्त्यमा हामी फेरि वाचिकाहरूको परिचय यहाँहरूलाई हामी दिन गइराखेका छौँ। यहाँ रुथ राई,
जय मसीह हजुर सबैलाई।
हेमा राई अनि सारा राई, यहाँहरू तिनजनाले आज वाचन गर्नुहुनेछ।
जय मसीह हजुर सबैलाई। जय मसीह।
गर्दाखेरि हामी यसको भन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। हामी छोटो प्रार्थना गर्छौँ। कृपामय परमेश्वर पिता, तपाईँ प्रभुको चरणमा हामी शरण पर्छौँ र तपाईँ प्रभुलाई हामी हृदयको तहदेखि धन्यवाद दिन्छौँ र तपाईँको प्रशंसा गर्छौँ। सुन्दर दिन, सुन्दर साँझ तपाईँ प्रभुले यस पृथ्वीमा दिनुभएको खण्डमा प्रभु आज फेरि पनि बेलायतको भूगोलदेखि हे प्रभु यो साँझ पख तपाईँ प्रभुको चरणमा आइकन तपाईँ प्रभुको हे प्रभुजी आज स्वर्गीय वचनलाई फेरि हे प्रभुजी आज यसरी जिउँदो पानीमा सङ्ग्रहित जो जति पनि लेख रचनाहरूलाई हे प्रभु आज यसरी वाचन गरेर पृथ्वीको छोर कुनामा रहनुभएका प्रियहरूलाई हे प्रभु पुर्याउने एउटा उद्देश्य राखेर आज कफरनहुम जो मण्डली साउथ अरेबियाबाट यसरी हाम्रा ब्रदर यसरी जो डौल थापाज्यू साथै उहाँसँग रहनुभएका प्रियहरूले प्रार्थनासहित हामीलाई प्रभु यो सौभाग्य दिनुभएको खण्डमा प्रभु आज फेरि पनि अन्तिम दिनमा हामी आएका छौँ हाम्रो वाचनको सिलसिलामा। प्रभु अब यसरी वाचिकाहरूलाई तपाईँ प्रभुको हातमा सुम्पिदिन्छौँ। प्रभुजी आज यसरी सही भाषा शब्द शैलीमा वाचन गर्नुको लागि सहायता गर्नुहोस्। विशेष गरेर यो घर कम्पाउन्डको सुरक्षा हामी चाहन्छौँ। प्रभु जकरिया 2:5 अनुसार तपाईँ प्रभुले आफ्नो प्रतिज्ञालाई हाम्रो बिचमा पुरा गर्नुहोस् र आफ्नो महिमाको लागि आफ्नो छोरीहरूलाई परिचालन गरिकन आफ्नो नामको महिमा लिनुहोस्। प्रार्थना धन्यवाद सहित प्रभु येशूको नाममा चढाउँछौँ। स्वर्गीय पिता, हजुरले आफ्नो महिमाको लागि सुनेर ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, अब हामी तपाईँहरूले अब क्रमसँगले प्रार्थना पढिदिनुहोस्।
म चाहिँ यो पेज नम्बर 42 पेज पढ्न गइरहेको छु। प्रत्येक वर्ष पेन्टिकोस्ट आइतबार पर्दैन भन्ने शीर्षक र उहाँको लेखक चाहिँ चन्द्रकला लिङ्खा कनान, काठमाडौँ, हाल इजरायल। केही वर्ष अघि एउटा इसाई पत्रिकामा हाम्रा चाडपर्वहरू शीर्षकमा एउटा लेख प्रकाशित गरिएको थियो र जसमा यसरी लेखिएको थियो, हामी इसाईहरूले चाडपर्वहरू मान्दा ती चाडहरूका दिनहरूलाई बढावा दिनका लागि मान्दैनौँ, तर ती चाडपर्वहरू परमप्रभु परमेश्वरले हामीलाई हाम्रा पाप र दुःखबाट छुटकारा दिनलाई के के गर्नुभयो त्यसको सम्झना गर्नलाई र परमेश्वरलाई धन्यवाद दिनलाई मान्दछौँ। यी चाडपर्वहरू विशेष गरी हामीले हाम्रा नानीहरूलाई इसाई संस्कार सिकाउनलाई एउटा साधनाको रूपमा मान्दछौँ। परमेश्वरको उद्धारको योजनाको बारेमा हाम्रा नानीहरूलाई शिक्षा दिनलाई प्रयोग गर्नुपर्दछ। सारा संसार हात पारेर आत्मा चाहिँ गुमायो भने के लाभ हुन्छ भनी प्रभु येशूले भन्नुभएको छ। यसकारण हाम्रा नानीहरूलाई बाइबलीय शिक्षा ठिक तरिकाले प्रस्तुत गर्न आवश्यक भएको हुनाले यहाँ उल्लेख गरिएको छ। हरेक चाडपर्वहरू कुन कुन दिनमा पर्दछन् र ती चाडपर्वहरू किन र कसरी मनाइन्छ ती सबै जान्न आवश्यक छ। सबैले चाडपर्वहरू मन पराउँछन् र रमाइलो मान्छन्। यस्तो रमाइलो क्षणमा सिकाइएका कुराहरू प्रभावकारी साथै अर्थपूर्ण हुन्छन्। ती चाडपर्वहरूमध्ये एउटा पेन्टेकोस्ट आइतबार हो। यस चाडको बारेमा यसरी लेखेको थियो, यस वर्ष पेन्टेकोस्ट आइतबार मे महिनाको 31 तारिक 2009, नेपाली महिना जेठ 17 गते 2066 आइतबार पर्दछ। प्रभु येशू स्वर्ग जानुभएको 10 दिन पश्चात उहाँले प्रतिज्ञा गर्नुभए बमोजिम उहाँले पवित्र आत्मा पठाई उहाँलाई विश्वास गर्नेहरूलाई भन्नुभएको घटना हो। यस दिनदेखि उसो पवित्र आत्माले भरिएकाहरू सबैले शक्ति पाएर उहाँको शक्तिशाली गवाही बनेर उहाँको प्रचार गर्दै मण्डलीहरू स्थापना गर्दै हिँडे। फलस्वरूप आज तपाईँ र मैले प्रभुलाई चिनेर उहाँको विशाल योजनामा सहभागी हुन पाएका छौँ।
पेन्टिकोस्टको दिनमा झैँ आज पनि प्रभुले उहाँलाई माग्नेहरूलाई झन् बढ्ता दिन्छु भनी प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यसकारण यस दिन सबैजना मण्डलीमा भेला भएर प्रभुलाई यस्तै गरी पवित्र आत्माले भरी माग्नु र धन्यवाद दिनु राम्रो हुन्छ। यो पत्रिकामा मात्र होइन, पेन्टेकोस्ट आइतबार नै पर्छ भन्ने कुरा त इसाई जगतको लागि सामान्य कुरा हो, किनकि यो कुरा पटक पटक सुन्नमा आएको छ। तर जुनसुकै कुराको पनि यथार्थता थाहा नपाएसम्म त्यसबारेमा न बताउन सक्दछौँ, नसोधेको कुराको उत्तर दिन सक्छौँ, न त खण्डन नै गर्न सक्दछौँ। तर हामीलाई वास्तविकता थाहा भएमा प्रमाणहरू गवाही भएको खण्डमा मात्र ती कुराहरू गर्न सक्दछौँ भन्ने बारेमा हामी स्पष्ट हुनुपर्दछ। यसैले यसै सिलसिलामा पेन्टिकोस्ट के हो र यो किन सधैँ आइतबार पर्दछ भन्ने विषयमा मलाई खुल्दुली भए तापनि वास्तविक सत्यता थाहा नपाएसम्म र प्रमाणहरूको अभावमा आफू चुप लागि बस्नु उचित लाग्यो। तर आज बाइबल अध्ययन, विभिन्न प्रमाणहरूको सङ्कलन साथै प्रत्यक्ष अनुभव पश्चात पेन्टिकोस्टको बारेमा बाइबलमा भएका सत्य कुराहरू उल्लेख गर्न मलाई उचित लाग्यो, किनकि सत्यको विरोधमा हामी केही गर्न सक्दैनौँ, तर सत्यको पक्षमा सक्छौँ। दोस्रो कोरिन्थी 13:8। पेन्टेकोस्टको दिनमा पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनको भई एकै ठाउँमा थिए। प्रेरित 2:1। अब हामी सर्वप्रथम पेन्टिकोस्टको बारेमा स्पष्ट हौँ। पेन्टिकोस्टको अर्थ 50औं दिन हो। यो यहुदीहरूको एउटा चाड हो। लेवी 23:15-21 भनेर प्रेरित 2 अध्यायको तल फुटनोटमा लेखिएको छ। कुरा एकदम ठिक हो। अझ हामीले त्यसलाई स्पष्ट गरी बुझ्नु परेको छ। पेन्टिकोस्ट भन्ने शब्द ग्रिक शब्द हो र यसलाई हिब्रूमा खाक सुबु ओत भनिन्छ। यसलाई बाइबलमा हप्ताको चाड भनेर पनि उल्लेख गरिएको छ। यस चाडको विषयमा लेवी 23 अध्यायको 15 र 16 पदमा यसरी लेखिएको छ, अनि त्यस विश्राम दिनको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाउने भेटीको बिटा ल्याएको दिनदेखि तिमीहरूले आफ्नो निम्ति गन्ती गर्नु। सातवटा विश्राम दिन पुरा होउन्। सातौँ विश्राम दिनको भोलिपल्टसम्म तिमीहरूले 50 दिन गन्ती गर्नु। तब तिमीहरूले परमप्रभुलाई नयाँ अन्न बलि चढाउनु। ती पदहरूबाट हामीले यो कुरा थाहा पाउँदछौँ कि यो चाड यसरी सुरु हुन्छ। विश्राम दिनको भोलिपल्टदेखि वा डोलाउने भेटीको बिटा ल्याएको दिनदेखि गन्ती गर्न सुरु गरेर सातौँ विश्राम दिन पुरा भएको भोलिपल्ट 50औं दिनमा परमप्रभुलाई नयाँ अन्न बलि चढाउनु पर्ने। यसलाई हप्ताको चाड वा पेन्टिकोस्ट भनिन्छ। विश्राम दिनको भोलिपल्टबाट गन्ती गर्न सुरु गरेर सातौँ विश्राम दिनको भोलिपल्ट भनिएको हुनाले आइतबारबाट गन्ती गर्न सुरु गरेर 49औं दिन शनिबार पुरा हुन्छ अथवा सातवटा विश्राम दिनहरू पुरा हुन्छन्। यस गन्ती अनुसार 50औं दिन आइतबार नै पर्दछ। यो कुरा सही हो, तर हामीले बुझ्नै पर्ने मुटु कुरा चाहिँ के हो भने पेन्टिकोस्ट वा हप्ताहरूको चाडको लागि गन्ती गर्ने थालनी दिनको अघिल्लो दिनको विश्राम दिन चाहिँ शनिबारे विश्राम दिन नभएर निस्तार चाडको विश्राम दिन हो। शनिबार बाहेक यहुदीहरूका लागि अरू पनि विश्राम दिन छन्। जसरी प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिन निसान महिनाको 14औं दिन अथवा निस्तार चाडको तयारीको दिन थियो, किनकि 15औं दिन चाहिँ निस्तार चाडको विश्राम दिन थियो। ठिक त्यही नै हप्ताहरूको चाड पेन्टिकोस्ट निम्ति गन्तीको सुरुवात निसान महिनाको 15 दिनमा पर्ने निस्तार चाडको विश्राम दिनको भोलिपल्ट वा 16औं तेत जाइन निसानबाट हुन्छ, किनकि यही दिनमा डोलाउने भेटी ल्याइन्छ। यहुदीहरूले हरेक वर्ष यही विश्राम दिनको भोलिपल्ट वा 16औं तेत जैन निसानबाट गन्ती गर्न सुरु गर्दछन् अनि जब सातवटा हप्ताहरू 49औं दिन पुरा गर्छन् र त्यसको भोलिपल्ट 50औं दिनमा हप्ताहरूको चाड खाग सुबोध मनाउँछन्। यस बारसँग कुनै सरोकार छैन। सातवटा बारमध्ये कुनै एउटा बार पर्न सक्छ। यो चलन मोसाको समयदेखि लिएर प्रभु येशूको समय साथै वर्तमान समय र भविष्यसम्म पनि यही रहनेछ, किनकि यो चाड यहुदीहरूलाई व्यवस्था मार्फत दिएको हो। हामी अर्को विषयमा पनि स्पष्ट हुनु परेको छ। यो चाडको नाम पेन्टिकोस्ट अथवा 50औं दिन भनिएकोबाट त्यति प्रष्ट थाहा खोलिँदैन, तर यसको प्रष्ट अर्थ चाहिँ हिब्रू र नेपाली भाषाले खोलिदिएको छ। यसलाई क्रमबद्ध तरिकाले बुझ्ने प्रयत्न गरौँ। हिब्रू भाषामा खाग, नेपाली भाषामा चाड, हिब्रू भाषामा सुबुआ, नेपाली भाषामा हप्ता, हिब्रू भाषामा सुबोध, नेपाली भाषामा हप्ताहरू। यसरी सातवटा हप्ताहरू पुरा हुनलाई 49 दिन चाहिन्छ र त्यसको भोलिपल्ट यो चाड मनाइन्छ। यसैले यो चाडको अर्थ हिब्रू र नेपाली भाषाबाट स्पष्ट थाहा पाउँदछौँ। खाग सुबोध हिब्रूमा र हप्ताहरूको चाड नेपालीमा। माथि उल्लेख गरिएको हिब्रू शब्द सबुआ एक वचन हो र नेपाली शब्द हप्ता दिन एक वचन हो। यसरी नै सबोध बहुवचन हो र हप्ताहरू पनि बहुवचन हो। निसान महिनाको 15औं दिन तेत वाब निसान वा निस्तार चाडको विश्राम दिन कुनै एउटा बारमा, उदाहरणको लागि मङ्गलबार परेको खण्डमा त्यसको 50औं दिनपछि बुधबार हप्ताहरूको चाड पेन्टेकोस्ट पर्छ। यदि त्यो दिन बिहिबार परेमा त्यसको ठिक 50औं दिनमा शुक्रबार पेन्टेकोस्ट पर्दछ। र तल फुटनोटमा लेखेको छ, बालीमा हँसिया लगाउन सुरु गरेको दिनदेखि 7 हप्ता गन्न सुरु गर्नु, व्यवस्था 16:9। यसरी नै निसान महिनाको 15औं दिन शनिबार परेको खण्डमा पेन्टेकोस्टको चाड त्यसको ठिक 50औं दिन आइतबार पर्दछ, किनकि यी हरेकको गन्ती गर्ने क्रम विश्राम दिनको भोलिपल्टबाटै सुरु भएर 49औं दिनमा 7वटा हप्ताहरू सेब सबुओत पुरा हुन्छन्। गन्ती गर्ने काम जुन बारबाट थालिन्छ त्यसको अघिल्लो बारमा 49औं दिन पर्दछ। त्यसैले 50औं दिन चाहिँ जुन बारबाट गन्ती गर्न थालिन्छ त्यही बारमा पर्दछ। यही सूत्रलाई पछ्याउनु परेको र विश्राम दिनको भोलिपल्टबाट गन्ती गर्न थाल्नु परेको कारणले विश्राम दिन भनेको शनिबार हो र त्यसको भोलिपल्ट आइतबार हो। विश्राम दिनको भोलिपल्ट आइतबारबाट गन्ती गर्न थालिन्छ। गन्ती गर्दै जाँदा 49औं दिन शनिबार नै पर्छ अनि ती 7वटा विश्राम दिन पनि पुरा हुन्छन् र त्यसको भोलिपल्ट 50औं दिन हो। साथै बार पनि आइतबार हो। यसैले पेन्टिकोस्टको चाड पनि सधैँ नै आइतबार नै पर्दछ भनेर हाम्रो दिमागमा एकदमै मोटो छाप लागेको छ। अब हामीले अलिकति हाम्रो दिमागको बिर्को खोलेर सोच्नै परेको छ, यो चाडको नाम के हो? खाग सबुओत हिब्रू हप्ताको चाड, फिस्ट अफ विक वा पेन्टिकोस्ट हप्ताको चाड। जसरी बोलीद्वारा नै पत्रुस गालीले हो भनेर चिनिएको थियो, मर्कुस 14:70, त्यसरी नै नामद्वारा यो चाड पनि स्पष्ट रूपले चिनिन्छ कि हप्ताहरूको चाड भनेर। यदि यो चाडले शनिबारे विश्राम दिनसँग मात्रै सरोकार राखेको भए यसको नाम हिब्रू भाषामा खाग सबोध नभएर खाग सबातोत हुनुपर्थ्यो र अङ्ग्रेजीमा पनि फिस्ट अफ विक नभएर फिस्ट अफ सबात हुनुपर्थ्यो। अनि नेपालीमा पनि यसलाई हप्ताहरूको चाड नभनेर विश्राम दिनको चाड भनेर भन्नुपर्थ्यो, किनकि यो चाडको आरम्भ यहुदीहरूबाट भएकोले यसको पहिलो श्रेय हिब्रू भाषालाई जान्छ। हिब्रू भाषामा विश्राम दिनलाई सबात भनिन्छ अनि यसको बहुवचन सबातोत हुन्छ। 7 वर्षको अवधिभित्र हप्ताहरूका चाडहरू कुन कुन बार परेको रहेछन् सो बारेमा हिब्रू, अङ्ग्रेजी र नेपाली पात्रोहरूका आधारमा साल, महिना, गते र बार समेत यहाँ प्रस्तुत गर्दैछु, जसले गर्दा पेन्टेकोस्टको सम्बन्धमा अझ हामीलाई थप जानकारीको लागि टेवा पुगोस्। ती पात्रोहरूमा उल्लेखित विवरण नमुना निम्नानुसार छन्। हिब्रू पात्रो सनात 7767, अङ्ग्रेजीमा सन् 2007, नेपाली पात्रो साल 2064। महिना हिब्रू पात्रोमा महिना सिवान, अङ्ग्रेजी पात्रोमा महिना मे, नेपाली पात्रोमा महिना ज्येष्ठ। हिब्रू पात्रोमा गते वाफ छैटौँ, अङ्ग्रेजी पात्रो गते 23, नेपाली पात्रो गते 9। हिब्रू पात्रो बार बुधबार, अङ्ग्रेजी पात्रो बार बुधबार, नेपाली पात्रो बार बुधबार। हिब्रू पात्रोमा सनात 5768, अङ्ग्रेजी पात्रो सन् 2008, नेपाली पात्रो सन् 2065। हिब्रू पात्रो महिना सिवान, अङ्ग्रेजी पात्रो महिना जुन, नेपाली पात्रो महिना ज्येष्ठ। हिब्रू पात्रो गते वाफ छैटौँ, अङ्ग्रेजी पात्रो गते 9, नेपाली पात्रो गते 27। हिब्रू पात्रो बार सोमबार, अङ्ग्रेजी पात्रो बार सोमबार, नेपाली पात्रो बार सोमबार। हिब्रू पात्रो सन्नात 5769, अङ्ग्रेजी पात्रो सन् 2009, नेपाली पात्रो साल 2066। हिब्रू पात्रो महिना सिवान, अङ्ग्रेजी पात्रो महिना मे, नेपाली पात्रो महिना ज्येष्ठ। हिब्रू पात्रो गते वाफ छैटौँ, अङ्ग्रेजी पात्रो गते 29, अनि नेपाली पात्रो गते 15। हिब्रू पात्रो बार शुक्रबार, अङ्ग्रेजी पात्रो बार शुक्रबार, नेपाली पात्रो बार शुक्रबार। हिब्रू पात्रो सनात 5770, अङ्ग्रेजी पात्रोमा सन् 2010, नेपाली पात्रो साल 2067। हिब्रू पात्रो महिना सिवान, अङ्ग्रेजी पात्रो महिना मे, नेपाली पात्रो महिना ज्येष्ठ। हिब्रू पात्रो गते वाफ छैटौँ, अङ्ग्रेजी पात्रो गते 19, नेपाली पात्रो गते 5। हिब्रू पात्रो बार बुधबार, अङ्ग्रेजी पात्रो बार बुधबार, नेपाली पात्रो बार बुधबार। हिब्रू पात्रो सन् 5751, 771, अङ्ग्रेजी पात्रो सन् 2011, नेपाली पात्रो साल 2068। हिब्रू पात्रो महिना सिवान, अङ्ग्रेजी पात्रो महिना जुन, नेपाली पात्रो महिना ज्येष्ठ। हिब्रू पात्रो गते वाफ छैटौँ, अङ्ग्रेजी पात्रो गते 8, नेपाली पात्रो गते 25। हिब्रू पात्रो बार बुधबार, अङ्ग्रेजी पात्रो बार बुधबार, नेपाली पात्रो बार बुधबार। हिब्रू पात्रो सनात 5772, अङ्ग्रेजी पात्रो सन् 2012, नेपाली पात्रो साल 2069। हिब्रू पात्रो महिना सिवान, अङ्ग्रेजी पात्रो महिना मे, नेपाली पात्रो महिना ज्येष्ठ। हिब्रू पात्रो गते वाफ छैटौँ, अङ्ग्रेजी पात्रो गते 27, नेपाली पात्रो गते 14। हिब्रू पात्रो बार आइतबार, अङ्ग्रेजी पात्रो बार आइतबार, नेपाली पात्रो बार आइतबार। हिब्रू पात्रो सनात 5700।
73, अङ्ग्रेजी पात्रो सन् 2013, नेपाली पात्रो साल 2070। हिब्रू पात्रो महिना सिवान, अङ्ग्रेजी पात्रो महिना मे, नेपाली पात्रो महिना ज्येष्ठ। हिब्रू पात्रो गते वाफ छैटौँ, अङ्ग्रेजी पात्रो गते 15, नेपाली पात्रो गते 1। हिब्रू पात्रो बार बुधबार, अङ्ग्रेजी पात्रो बार बुधबार, नेपाली पात्रो बार बुधबार। उक्त तालिकाबाट के जानकारी हुन्छ भने तीनवटा पात्रोहरूमा साल, महिना र गते फरक फरक छ, किनकि ती भिन्न भिन्नै पात्रोहरू हुन्, तर बार भने एउटै छ। यहाँ हामीले ध्यान दिनुपर्ने एउटा कुरा म यो तालिकामा देख्दछु, त्यो हो हिब्रू पात्रमा गते 7वटा वर्षमा एउटै परेको छ। सिवान महिनाको छैटौँ दिन वा वाव सिवान हो। यी 7वटा वर्षहरूमा मात्र होइन, तर पहिले पहिले पनि पर्यो अनि भविष्यमा पनि पर्नेछ। वाव हिब्रू लिपिको छैटौँ वर्णमाला हो। यसले 6 अङ्कलाई पनि सङ्केत गर्दछ। यसकारण वाव सिवान भन्नाले सिवान महिनाको 6 गते वा तारिक हो भन्ने कुरा बुझौँ। यसरी प्रत्येक वर्ष खाक सुबोध वाव सिवानमा पर्छ र 7वटा मध्ये कुनै एउटा बारमा पर्दछ। बारसँगै त्यसको कुनै सरोकार हुँदैन। त्यो पत्रिकामा सन् 2009 को पेन्टेकोस्ट 31 मे आइतबार, 2066 साल ज्येष्ठ 17 गते आइतबार पर्छ भनेर लेखिएको थियो। 2009 मे 31 तारिक आइतबार पर्छ भनेर भनेको सत्य कुरा हो, तर पेन्टेकोस्ट आइतबार परेको थियो भनेर भनिएको कुरा चाहिँ सत्य होइन, किनकि त्यो सालको पेन्टेकोस्ट त शुक्रबार पो परेको थियो। किनकि हिब्रू पात्र अनुसार 5769को वाव सिवान शुक्रबार परेको थियो भन्ने कुरा माथिल्लो तालिकामा अघि नै उल्लेखित गरिसकेको छ। अब त्यो शुक्रबार अङ्ग्रेजी र नेपाली पात्रमा क्रमशः सन् 2009 मे 29 तारिक र 2066 साल ज्येष्ठ 15 गते पर्छ। लेवी 23को 15देखि 21 बाहेक अन्यत्र ठाउँहरूमा पनि हप्ताहरूको चाड वा पेन्टेकोस्टको विषयमा उल्लेख गरेको पाइन्छ। अनि तिमीले हप्ताहरूको चाड मनाउनु भनेर प्रस्थान 34को 22मा लेखिएको छ। व्यवस्था 16को 9देखि 10मा यसरी लेखिएको छ, तिमीले आफ्ना निम्ति 7 हप्ता गन्ती गर्नु, बालीमा हँसिया लगाउन सुरु गरेको दिनदेखि तिमीले 7 हप्ता गन्ती गर्नु, अनि आफ्नो हातको स्वेच्छा दानको सौगात चढाएर तिमीले परमप्रभु आफ्ना परमेश्वरका निम्ति हप्ताहरूको चाड मनाउनु क्रमशः। अनि यतापट्टि देब्रेमा फुटनोटमा यसो लेखेको छ, वर्षमा 3 पल्ट तिम्रो सबै पुरुषहरू परमेश्वरको सामु त्यस ठाउँमा देखा परुन्। व्यवस्था 16को 16। धन्यवाद।
Thank you, Sarah. हुन्छ, मेरो छ पेज नम्बर 46, 46मा यसको बोल छ साम्यवाद र इसाई जीवन। अनि यसको लेखक हुनुहुन्छ रिचार्ड उम्ब्रानद्वारा लिखित ख्रिस्टको निम्ति प्रताडित नामक पुस्तकबाट साभार, जिउँदो पानी डेस्क। अन्य कैदीहरूलाई सुसमाचार प्रचार गर्न कडा रूपमा प्रतिबन्ध लगाइएको थियो, जस्तो प्रतिबन्धित देशहरूमा आज पनि गरिन्छ, जसलाई त्यो कार्य गर्दै गर्दा समातिन्थ्यो। उसले निर्ममतापूर्वक पिटाइ पाउँदथ्यो भन्ने कुरा सबैलाई थाहा थियो। हामी मध्ये धेरैजनाले प्रचार गर्ने सुअवसरको निम्ति मूल्य चुकाउने निदो गर्यौं। त्यसैले हामीले तिनीहरूका शर्तहरू स्वीकार गर्यौं। त्यो एउटा सम्झौता थियो। हामीले प्रचार गर्यौं र तिनीहरूले हामीलाई पिटे। प्रचार गर्न पाउँदा हामी खुसी थियौं, हामीलाई पिट्न पाउँदा तिनीहरू खुसी थिए। त्यसैले सबैजना खुसी थिए। निम्नलिखित घटना मैले सम्झन सक्ने भन्दा धेरै पटक घट्यो। एकजना भाइले अन्य कैदीहरू समक्ष प्रचार गरिरहेका थिए। तब पहरेदारहरू अचानक कोठाभित्र प्रवेश गरे र उनी बोल्दा बोल्दै झस्किए। तिनीहरूले उनलाई बरन्डाबाट घिसार्दै तिनीहरूको पिट्ने कोठामा लगे। अन्तहीन पिटाई जस्तो देखिने प्रक्रिया पश्चात तिनीहरूले उनलाई रक्तमे र डामैडाम भएको अवस्थामा फिर्ता ल्याएर जेलको भुइँमा फालिदिए। बिस्तारै उनले पिटाइले शिथिल भएको आफ्नो शरीरलाई उठाए। पीडाले बडबडाउँदै उनले आफ्नो लुगा मिलाएर भने, भाइहरू हो, मलाई बिचैमा अल्मलाइदिँदा मैले कहाँ पुर्याएर छोडेको थिएँ? अनि उनले आफ्ना सुसमाचारको सन्देशलाई जारी राखे। कहिलेकाहीँ ती प्रचारकहरू साधारण सेवक हुन्थे, पवित्र आत्माद्वारा अभिप्रेरित सामान्य मानिसहरू जसले सुन्दर तरिकाले प्रचार गर्दथे। तिनीहरूको सम्पूर्ण हृदय तिनीहरूको बोलीमा हुन्थ्यो, किनकि यस्ता शास्तिपूर्व अवस्थाहरूमा प्रचार गर्नु सानो कुरा थिएन। त्यसपछि पहरेदारहरू आउँथे र उक्त प्रचारकलाई अधमरो भइन्जेल पिट्थे। साम्यवादीहरूका सम्पूर्ण पिटाइहरू, यातनाहरू र हत्याहरूले एउटा महान पाठ सिकाए, आत्मा नै शरीरको मालिक हो। फ्लोरेसको नाम गरेका एकजना पास्टरलाई रातो हुने गरी तताएका फलामका डन्डीहरूले, चक्कुहरूले यातना दिइयो। उनलाई ज्यादै निर्ममतापूर्वक पिटियो। त्यसपछि एउटा ठुलो पाइप मार्फत उनको कोठीमा भोकाएका मुसाहरू पठाइयो। उनी निदाउन सकेनन्। उनी एकछिन मात्र नचली बसे भने मुसाहरूले उनलाई आक्रमण गर्दथे। उनलाई 2 हप्ताभरि दिन रात उभिन बाध्य पारियो। ती साम्यवादीहरूले उनका सङ्गी भाइहरूलाई धोका दिन उनलाई बाध्य पार्न चाहेका थिए, तर उनले अटल रहेर विरोध गरे। अन्त्यमा तिनीहरूले उनको 14 वर्षको छोरालाई जेलमा ल्याए र त्यो केटालाई उसकै बाबुको सामु कोर्रा लगाउन थाले र यसो भने कि तिनीहरूले उनीबाट बहकाउन चाहेका कुराहरू नभनेसम्म तिनीहरूले उनलाई पिटिरहने थिए। ती निरह पास्टर अर्ध पागल बने। उनले सकेसम्म त्यसलाई सहे। त्यसपछि उनले चिच्याएर आफ्नो छोरालाई भने, अलेक्जेन्डर, तिनीहरूले चाहेको कुरा मैले बताउनै पर्छ। तिमीले अब अरू पिटाइ खाएको म सहन सक्दिनँ। छोराले चाहिँ यसरी जवाफ दियो, बुबा, विश्वासघातीको छोरा बनाएर म प्रति अन्याय नगर्नुहोस्, सहनुहोस्। तिनीहरूले मलाई मारे भने पनि म यसो भन्दै मर्नेछु, यसो र मेरो पितृभूमि। ती साम्यवादीहरू अत्यन्तै क्रोधित भए र त्यो बालकमाथि खनिए र उसलाई पिटेर मारे। उसको कोठीको भित्ताभरि उसको रगत लतपतियो। ऊ परमेश्वरको प्रशंसा गर्दै मर्यो। त्यो घटनालाई देखेपछि हाम्रो प्रिय भाइ फ्लोरेसको पागल सरी भए। भित्रपट्टि तिखा किलाहरू भएका हतकडीहरू हाम्रो नाडीमा लगाएका थिए। हामी कति पनि नचलिकन बस्दा तिनीहरूले हामीलाई काट्दैनथे, तर अत्यन्तै कठाङ्ग्रिने चिसा कोठीहरूमा हामी जाडोले काम्दा हाम्रा नाडीहरू ती किलाहरूद्वारा च्यातिँदथे। इसाईहरूलाई यति निर्ममतापूर्वक पिटिन्थ्यो कि तिनीहरूका शरीर मुक्काले हान्दा यता र उता हुत्तिन्थे। इसाईहरूलाई हिउँको बाकस अर्थात् चिसाउने कोठीहरूमा हालिन्थ्यो, जुन यति चिसो हुन्थ्यो कि त्यहाँभित्र हिउँ जम्थे। कहिलेकाहीँ हामी इसाईहरूलाई हामीभन्दा अलिकति मात्र ठुला काठका बाकसहरूभित्र उभिन लगाइन्थ्यो। त्यहाँ यताउता हल्लिने ठाउँ हुन्थेन। बाकसको हरेक भित्तामा दर्जनौँ तिखा किलाहरू गाडिएका हुन्थे, जसका तिखा चुच्चाहरू भित्रपट्टि निस्किएका हुन्थे। हामी कति पनि नचलिकन उभिँदा ठिकै हुन्थ्यो, तर हामीलाई कैयौँ घन्टासम्म उभिन लगाइन्थ्यो। जब हामी थाक्थ्यौँ र थकानले गर्दा यताउता हल्लिन्थ्यौँ, तब ती किलाहरूले हाम्रा शरीरलाई घोच्दथे। हामी चलमलायौँ वा हामीले शरीर तन्कायौँ भने त्यहाँ डरलाग्दा किलाहरू थिए। हामीलाई हप्ताको एकपटक रोटीको एउटा टुक्रा र दिनु फोहोर सुप दिने गरेको अवस्थामा पनि हामीले विश्वासयोग्यतापूर्वक दशांश दिने निर्णय गर्यौँ। हामीले हरेक दशौँ हप्तामा त्यो रोटीको एउटा टुक्रा लिएर मालिकप्रतिको हाम्रो दशांशको रूपमा हामीभन्दा कमजोर भाइहरूलाई दिन्थ्यौँ। कुनै इसाईलाई मृत्युदण्ड दिइँदा उसलाई फाँसीमा चढाउनुभन्दा अगाडि उसको श्रीमतीसँग भेट्न दिइन्थ्यो। उसले आफ्नो श्रीमतीलाई भन्ने अन्तिम शब्दहरू यिनै हुन्थे, मलाई मार्नेहरूलाई प्रेम गर्दै म मर्दछु भन्ने कुरा तिमीले बुझ्नुपर्छ। तिनीहरूले जे गर्दैछन् सो तिनीहरूले जान्दैनन् र म तिमीलाई अन्तिम अनुरोध गर्दछु कि तिमीले पनि तिनीहरूलाई प्रेम गर। तिनीहरूले तिम्रो प्रेमीलाई मारे भनेर आफ्नो हृदयमा कटुता नल्याऊ, हामी स्वर्गमा भेटिन्छौँ।
यी शब्दहरूले गोप्य प्रहरीका अधिकारीहरूलाई प्रभाव पारे, जो ती दुई बीचको वार्तालापमा सहभागी थिए। उनले पछि त्यो कथा जेलमा मलाई बताए, जहाँ उनी पनि इसाई भएको कारण राखिएका थिए। मैले जेलमा बिताएका 14 वर्षहरूलाई जब म फर्किएर हेर्दछु, तब त्यो कहिलेकाहीँ ज्यादै आनन्दको समय भएको म सम्झन्छु। इसाईहरू सबैभन्दा डरलाग्दा परिस्थितिहरूमा समेत कसरी खुसी रहन सकेका थिए भन्ने बारेमा अन्य कैदीहरू र पहरेदारहरू पनि प्राय ज्यादै अचम्भित हुन्थे। हामीलाई भजन गाउनदेखि रोक्न सकिँदैन थियो, यद्यपि त्यसको निम्ति हामीलाई पिटिन्थ्यो। म कल्पना गर्दछु कि गाइसकेपछि आफूलाई मारिने थियो भन्ने थाहा भए तापनि बुलबुलहरूले पनि गाउँदथे। जेलमा रहेका इसाईहरू आनन्दले नाच्दथे। यस्ता अति दुखद अवस्थाहरूमा पनि तिनीहरू कसरी खुसी हुन सक्दथे त? त्यो यस कारणले कि तिनीहरूले कष्ट मात्र देखेका थिएनन्, तिनीहरूले मुक्तिदातालाई पनि देखेका थिए। पातहरूमा घस्रने झुसिल किराहरूलाई थाहा थियो कि यो दयनीय अवस्था पश्चात त्यहाँ एक सुन्दर बहुरङ्गीन पुतलीको जीवन सुरु हुन्छ, जुन एउटा फुलबाट अर्को फुलमा छिटो उडेर जान सक्दछ। हाम्रो खुसी पनि यस्तै थियो। साम्यवादका एउटा प्राध्यापकले एउटा सभामा येशू केवल एक जादुगर हुनुहुन्थ्यो भन्ने कुरालाई प्रदर्शन गरे। ती प्राध्यापकले आफ्नो अगाडि पानी राख्ने सुरई राखे। उनले त्यसभित्र एक प्रकारको धुलो कुरा हाले र त्यो रातो भयो। यही नै सम्पूर्ण आश्चर्य कर्म हो भन्दै उनले व्याख्या गरे। येशूले आफ्ना लुगाका बाहुलाहरूमा यस्तै धुलो लुकाएका थिए र त्यसपछि उनले पानीमा दाखमतमा परिणत गरेको छल गरे। अनि उनले त्यो तरल पदार्थमा अर्को धुलो मिसाए, त्यो सफा भयो। त्यसपछि फेरि अर्को धुलो मिसाएर त्यो रातो भयो। अनि एकजना इसाईले उठेर यसो भने, तपाईँले गर्न सक्नुभएको कार्यद्वारा तपाईँले त हामीलाई अचम्भित पार्नु भएको छ कमरेड प्राध्यापक। हामी तपाईँलाई अर्को एक मात्र बिन्ती गर्दछौँ, तपाईँले बनाउनु भएको एक बोतल दाखमत पिउनुहोस्। ती प्राध्यापकले भने, म त्यसो गर्न सक्दिनँ। यसको तल फुटमा यस्तो लेखिएको छ, तिनीहरूले सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्। मत्ती 24:28। त्यो 8। त्यो धुलो चाहिँ विष थियो। ती इसाईले जवाफ दिए, यही नै तपाईँ र येशू बीचको मुख्य भिन्नता हो। उहाँले आफ्नो दाखमतद्वारा हामीलाई 2000 वर्षसम्म पनि आनन्द दिइरहनु भएको छ, जबकि तपाईँ त आफ्नो दाखमतद्वारा विष पो लगाइदिनुहुन्छ। ती इसाईलाई जेलमा हालियो, तर त्यो घटनाको खबर टाढा टाढासम्म फैलियो र त्यसले धेरैलाई विश्वासमा बलियो बनायो। हामी कमजोर फुच्चे दाउदहरू हौँ, तर हामी नास्तिकवादको गोलियत भन्दा ज्यादै बढी बलिया छौँ, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हामी सत्यको पक्षमा छौँ। एकपटक एकजना साम्यवादीले नास्तिकवादको भाषण दिइरहेका थिए। कारखानामा काम गर्न सबैजनालाई अनिवार्य रूपमा उपस्थित हुन लगाइयो। ती कामदारहरूमध्ये धेरैजना इसाईहरू थिए। तिनीहरू परमेश्वर विरुद्धका र ख्रीष्टमाथि विश्वास गर्नुको मूर्खता सम्बन्धी सम्पूर्ण तर्कहरूलाई सुन्दै शान्तपूर्वक बसे। ती भाषण दिने व्यक्तिले आत्मिक संसार, परमेश्वर, ख्रीष्ट, मृत्युपछिको जीवन हुँदैन, मानिस आत्माविहीन पदार्थ मात्र हो भनी प्रमाणित गर्ने प्रयास गरे। पदार्थ मात्र अस्तित्वमा हुन्छ भनी दोहोऱ्याई दोहोऱ्याई बताए। त्यसपछि एकजना इसाई उभिए र उनले बोल्ने अनुमति मागे। उनलाई अनुमति दिइयो। ती इसाईले आफ्नो पट्याउन मिल्ने कुर्सीलाई टिपेर तल फालिदिए। त्यसलाई हेरेर उनी टक्क अडिए। त्यसपछि माथि चढे र भाषण दिने साम्यवादी व्यक्तिलाई गालामा थप्पड हिर्काए। ती भाषण दिने व्यक्ति अत्यन्तै आक्रोशित भए। उनको अनुहार रिसले रातो पिरो भयो। उनले अश्लील शब्दहरू बोले र ती इसाईलाई गिरफ्तार गर्न आफ्ना साम्यवादी साथीहरूलाई बोलाए। उनले रिसले मुरमुर्दै सोधे, तैँले मलाई झापड हिर्काउने साहस कसरी गरिस्? मलाई किन हिर्काइस्? तब ती इसाईले जवाफ दिए, तपाईँले भर्खरै आफू एक ढटुवा भएको प्रमाणित गर्नुभयो। सबै कुरा केवल पदार्थ मात्र हो भनी तपाईँले भन्नुभयो। मैले एउटा कुर्सी उठाएर भुइँमा फालिदिए, त्यो साँच्चै नै पदार्थ हो। त्यो कुर्सी रिसाएन, त्यो।
त पदार्थ मात्र हो। तर मैले तपाईँलाई झापड हिर्काउँदा तपाईँले त्यो कुर्सीले जस्तो व्यवहार गर्नु भएन। तपाईँले भिन्न तरिकाले प्रतिक्रिया जनाउनु भयो। पदार्थ त रिसाउँदैन, आक्रोशित हुँदैन, तर तपाईँ त रिसाउनु भयो। त्यसकारण कमरेड प्राध्यापक, तपाईँ गलत हुनुहुन्छ। मानिस पदार्थ मात्र भन्दा बढी कुरा हो। हामी आत्मिक प्राणीहरू हौँ। यो जस्तै अनगिन्ती तरिकाले भूमिगत मण्डलीका साधारण इसाईहरूले जटिल नास्तिकवादी तर्कहरूलाई गलत प्रमाणित गरे। लाल तारा रसियाली सेनाको पत्रिकाले यसो भनेर रसियाली इसाईहरूलाई आक्रमण गर्यो, ख्रिस्टका आराधकहरूले सबैलाई तिनको लोभी पन्जाहरूले जकड्न चाहन्छन्, तर त्यहाँका चम्किला इसाई जीवनहरूले तिनका सङ्गी गाउँलेहरू र छिमेकीहरूको प्रेम र आदर जितेका थिए। कुनै पनि गाउँ वा सहरमा इसाईहरू नै सबैभन्दा मन पराइने, प्रेम गरिने बासिन्दाहरू थिए। कुनै आमा आफ्ना छोराछोरीहरूको हेरचाह गर्न नसक्ने गरी बिरामी हुँदा आएर तिनीहरूलाई हेरचाह गरिदिने आमा चाहिँ एक इसाई आमा नै हुन्थिन्। कुनै मानिस दाउरा चिर्न नसक्ने गरी ज्यादै बिरामी हुँदा उसको सट्टामा दाउरा चिरिदिने मानिस एक इसाई नै हुन्थ्यो। तिनीहरू आफ्नो इसाईत्वमा जिउँदथे। मासु बेच्ने इसाईहरूले आफूले बेच्ने मासुलाई बेर्न कागजभित्र सुसमाचारका पत्रिकाहरू घुसारेर दिन्थे भनी साम्यवादी पत्रिकाहरूले स्वीकार गरे। साम्यवादी पत्रकार जगतले यो कुरालाई स्वीकार गर्यो कि साम्यवादी प्रकाशन गृहहरूमा उच्च ओहदामा रहेर कार्यरत इसाईहरूले मध्यरातमा उठेर प्रेस चलाउँथे र केही हजार इसाई पुस्तकहरू छाप्दथे र बिहान सूर्योदय हुनभन्दा अघि नै बन्द पनि गरिसक्थे। साम्यवादी प्रेस जगतले यो कुरा पनि स्वीकार गर्यो कि मस्कोका इसाई बालबालिकाहरूले कुनै स्रोतहरूबाट सुसमाचारका पुस्तकहरू प्राप्त गर्दथे र त्यसका खण्डहरूलाई हातैले सार्दथे। त्यसपछि ती बालबालिकाहरूले ती खण्डहरूलाई विद्यालयका अलमारीहरूमा झुन्डाइरहेका शिक्षकहरूका लामा लामा कोटहरूको खल्तीभित्र राखिदिन्थे। साधारण पुरुषहरू र महिलाहरूको विशाल समूह हरेक साम्यवादी देशमा एक ज्यादै शक्तिशाली, प्रभावकारी, आत्मा जित्ने मिसनरी शक्ति भइसकेको छ। सामान्य मण्डलीका दशौं लाख समर्पित साँचा र जोसिला विश्वासीहरू सतावटका आगोद्वारा खारिएका छन्, जुन आगोले तिनीहरूलाई नाश पार्ने थियो अनि साम्यवादीहरूले आशा राखेका थिए।
यहाँ मैले चाहिँ पढ्न लागेको छु। यो सम्झनामा लेखिएको यो लेख हो, दानियल राईको सेकेम सुकुनाप्रतिको योगदान। यसको लेखक हुनुहुन्छ पिटर कालीकोटे, सेकेम सुकुना। प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। प्रभुका दास दानियल राईसँग बिताएका अतीतका ती अविस्मरणीय क्षणहरूलाई मैले मेरो मन भित्रभित्रै गुम्स्याएर राख्न सकिनँ। त्यसैले आज यो जिउँदो पानी मार्फत उहाँले हाम्रो यस सेकेम प्रार्थना भवन सुकुनामा जो अथक परिश्रम गर्नुभयो, प्रभुको महिमा र प्रभुका जनहरूको उत्साह र प्रेरणाको निम्ति सम्झना गर्ने कोसिस गरिरहेको छु। विगत 2013 सालको मार्च महिनाको अन्तिम साताको शनिबार प्रभुका दास माउन्ट हर्मन सिलगढीमा सन्डे स्कुल डेमा आउनुभएको थियो। सोही दिन दिउँसो 3 बजेदेखि सेकेम सुकुनामा मेरो घरमा घरेलु सेवा थियो र प्रभुका दास आउनुभयो र भोलिपल्ट आइतबारको सेवा पनि गर्नुभयो। साथै सोमबार पनि उपवास प्रार्थनाको सेवा थियो र सो सेवा पनि पुरा गर्नुभयो। उहाँ सुकुनामा एक दिनको लागि मात्रै आउनुभएको थियो, तर 3 दिनसम्म उहाँको बसाइ लम्बियो। अनि उहाँको 3 दिनको सुकुनाको बसाइमा उहाँले यस मण्डलीका सबै आत्मिक तथा भौतिक खाँचाहरूलाई निहार्नुभयो। हुन त उहाँ यहाँ धेरै दिनसम्म बस्ने हिसाबले आउनु भएको थिएन, तर यस मण्डलीको स्थिति देखेर उहाँको मनमा यस मण्डलीलाई सहायता पुर्याउने उत्कट इच्छा जाग्यो। त्यसैले उहाँले केही नगरिकन यस मण्डलीबाट फर्कने इच्छा राख्नु भएन। सेवा घरमा सुत्ने कोठाहरूको अवस्था पनि राम्रो हालतमा थिएन। कोठामा पानी चुहुन्थ्यो। आत्मिक अवस्था झन अत्यन्तै दयनीय थियो। उहाँको मण्डलीप्रतिको तीव्र जलनको कारणले मण्डलीमा आत्मिक घरको साथसाथै शारीरिक घरको पनि पुनर्निर्माण कार्य सुरु भयो। मण्डलीमा हामीसँग प्रशस्त रुपियाँ पैसा थिएन, तर पनि उहाँले हरेस खानु भएन। त्यही चुने कोठामा एक्लै बसेर प्रार्थना गर्नुभयो र बिस्तारै सेवा घरको पुनर्निर्माण कार्य सुरु भयो। मार्च महिनाको आगो जस्तो गरममा पनि शरीरमा धेरै प्रकारका रोग बिमार हुँदाहुँदै पनि यस्तो वृद्धावस्थामा पनि उहाँले कहिल्यै शरीरको सुविधा वा आराम खोज्नु भएन। चाहेको भए उहाँ यहाँबाट जान सक्नुहुने थियो, तर उहाँले यस्तो चाहनु भएन। दिनभरि अरू जवानहरू सँगसँगै काम गरेर राति भुइँमा ओछ्यान लगाएर सुत्नुहुन्थ्यो। प्रभुका यति महान सेवक आरामदायी ओछ्यानहरूमा सुत्ने यस्तो पाको उमेरमा पनि उहाँ भुइँमा सुत्नु पर्दा, अरू जवान मानिस सरह रात दिन खटिएर काम गर्नु पर्दा पनि उहाँको मुहारमा सधैँ हाँसो र खुसी देखिन्थ्यो। यहाँ मुनि लेखिएको छ, हामी भलाइ गर्न नथाकौँ, गलाती 6:9 लेखिएको छ। यस्तो उमेरमा उहाँलाई यसरी शारीरिक परिश्रम गर्न के को कर थियो र? तरै पनि हाम्रा लागि एक अनुकरणीय उदाहरण बनिन उहाँ चाहनुभयो। हो, अवश्य नै उहाँको जीवनलाई नजिकबाट निहालेर पढ्दा हामी सबैले यसरी नै तन मन र धनले कसैको वाह वाही पाउने उद्देश्यले वा नाम कमाउने उद्देश्यले नभए साँचो हृदयले मण्डलीको फिक्री राखेर परमेश्वरको काम गर्नुपर्दछ भन्ने कुरा हामी स्पष्ट रूपले बुझ्न सक्छौँ। उहाँले सानोतिनो काम गर्न लजाउनुहुन्न थियो। उहाँले हामीसँग रहेर ढुङ्गाको काम, इँटाको काम, सिमेन्टको बालुवाको काम निर्धक्कसँग गर्नुभयो। सेवा घर निर्माणको लागि आवश्यक सामग्रीहरू खरिद गर्न पनि उहाँ आफै नै जानुहुन्थ्यो। विदेशतिर जाँदा पनि यस ठाउँको आत्मिक र भौतिक संरचनाको निर्माण कार्यको निम्ति प्रार्थनाको अनुरोध गर्नुहुन्थ्यो। उहाँसँग बिताएका ती दिनहरूको आज हामीलाई झलझली सम्झना आउँछ। कति पनि विश्राम नगरिकन निरन्तर प्रार्थना, वचन र सङ्गतिमा साथै शारीरिक काम कुराहरूमा लागिरहनुहुन्थ्यो। दिनभरि काम गरेर थाकेको भए तापनि बेलुकी उहाँले हामीलाई आनन्दको वचन, धीरजको वचन, सान्त्वनाको वचन दिनुहुन्थ्यो र हामीलाई आत्मिक उन्नतिको निम्ति उत्साह र प्रेरणा दिइरहनुहुन्थ्यो। त्यस समयमा धेरैजना विश्वासीहरूले सेवा सङ्गतिलाई छोडेका थिए। उहाँले विश्वासीहरूको घर घरमा गएर सङ्गति दिएर सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। फलस्वरूप धेरैजना उडाउ पुत्र चाहिँ प्रभुको घरमा फर्केर आए। एक एकजनाको लागि उहाँले प्रार्थना गर्नुहुन्थ्यो र सबैलाई माया गर्नुहुन्थ्यो। कोही बिरामी छ भन्ने साथ दिनभरको थकित शरीर भए तापनि उसलाई भेटेर उसका निम्ति प्रार्थना गर्नका निम्ति पुग्नुहुन्थ्यो। उहाँलाई कसैले केही सल्लाहहरू दिँदा पनि आफूले केही नजानेको झैँ गरी चुपचाप सुन्नुहुन्थ्यो। कसैको सल्लाहलाई तुच्छ ठान्नुहुन्न थियो। हराएको आत्माहरूको खोजी गरेर व्यस्त समयमा पनि घर घर गएर अब प्रभुको काममा आउनुपर्छ ल भनेर भन्नुहुन्थ्यो। आएन भने नम्र भएर के भयो, किन नआएको सेवामा भन्दै एक एक जनाको फिक्री गर्नुहुन्थ्यो। उहाँले देश विदेशका विभिन्न मण्डलीहरूबाट यस मण्डलीका निम्ति आर्थिक सहायताहरू पनि भित्राउनु भयो। बाहिर फेरबाट कोही नआउने, कसैले नचिनेको हाम्रो मण्डलीमा चारैतिरबाट विश्वासीहरूको घुइँचो लाग्न थाल्यो। भत्किएको आत्मिक घर र शारीरिक घर आज पूर्ण रूपले बनियो। निर्माण कार्यको लागि यति धेरै रकम हामीसँग थिएन, त्यो पनि सबै प्रबन्ध भयो। सबै खाँचोहरू प्रभुले पुर्याइदिनु भयो। यो सबैको श्रेय प्रभुको दासलाई नै जान्छ। प्रभुको घरमा कोही पनि आउन नचाहने काँडाको घारी जस्तो भइसकेको विश्वासीहरू हराइसकेको यो मण्डली विश्वासीहरूले भरिएको रमाइलो, राम्रो, आनन्द, सदैव सेवा सङ्गति भइरहने विश्वासीहरू बीचको प्रेम र एकता र परमेश्वरको उपस्थिति, यो केवल प्रभुको अनुग्रह र प्रभुका दासको अथक परिश्रम र अटुट प्रार्थना नै हो। यस सेकेन्ड प्रार्थना भवन सुकुनालाई उहाँले ठुलो गुण लगाएर जानुभयो। यहाँ तल लेखिएको छ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई त्यसको विषयमा होसियार हौ। कलसी 4:17 लेखिएको छ।
अनि यहाँ इम्फसाइज दिएर लेखेको छ, उहाँलाई कसैले केही सल्लाहहरू दिँदा पनि आफूले केही नजानेको झैँ गरी चुपचाप सुन्नुहुन्थ्यो, कसैको सल्लाहलाई तुच्छ ठान्नुहुन्न थियो। यो चाहिँ हाम्रो आदरणीय प्रभुमा सुतिसक्नु भएको दानियल राईको विषयमा यो लेखकले चाहिँ लेख्नु भएको रहेछ। यो लेखकलाई म हृदयबाटै धन्यवाद चढाउन चाहन्छु। अब यहाँ लेखेको रहेछ फेरि अर्को लेख छ, यो चाहिँ प्रतिवेदन। हजुरहरूलाई थाहा छ प्रतिवेदन भनेको सबैले यो दिने गर्छ। यहाँ लेखेको छ एलिम हाउस अफ वर्सिप एलिम डिक्चुको विशेष आत्मिक सभा भनेर लेखेको छ शीर्षकको। अनि लेखक चाहिँ हुनुहुन्छ कुमार थापा, हेब्रोन, सिक्किम। परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उच्च गढ, मेरो उद्धारक, मेरो ढाल, मेरो करुणा, मेरो शरणस्थान, उहाँ नै युगानुयुग सामर्थ, धन, बल, आदर, महिमा र धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ। दोस्रो शमूएल 22:1 र 2 अनि भजन सङ्ग्रह 44:2 पनि लेखिएको छ, प्रकाश 5:12 लेखिएको छ। उनै महान परम प्रधानबाट विगत 2016 अत्यन्तै शान्तिमय अनि आनन्दमय बनाइ बक्सनुभयो भने 2017मा सबैलाई प्यारो र न्यानो अङ्गालोमा बाँधेर अनन्तसम्म प्रेमको गोरेटोमा डोर्याउने इच्छा प्रकट गर्नुहुन्छ। गलाती 2:20 लेखिएको छ। विश्वको परिस्थिति दिनानुदिन विकराल बन्दै गइरहेको स्थितिलाई ख्याल गरी प्यारा बालकहरू जस्तै कष्टको भट्टीबाट भएर जाँदा पनि सकुशल पार हुन सकुन् भने 2017को मुखैमा पूर्व सिक्किमको डिक्चु एलिम मण्डलीमा 4 देखि 8 जनवरीसम्म उहाँकै अपार दयाको छहारी मुनि विशेष आत्मिक सभा सम्पन्न हुन गयो। आधारपदमा हेर, मैले तिमीलाई कष्टको भट्टीबाट खारेको छु, यशैया 48:10 पदमा लेखिएको थियो। यसै आधारपदलाई दाबी गर्दै प्रभुका दास दासीहरूले सम्पूर्ण सन्तगणलाई साथ लिई स्वर्गको ढोका ढकढकाइरहे। यसै खुरन्दारको प्रार्थनाको उत्तरमा परमेश्वरले स्वर्गका सम्पूर्ण झ्यालहरू खोली आफ्ना जनहरूका निम्ति आत्मिक खुराकको बाढ चलाउनु भयो। विभिन्न मण्डलीहरूबाट अंश ग्रहण गर्नुभएका सैकडौँ परमेश्वरका जनहरूले परमेश्वरको प्रशंसा गरे। यो लेखिएको छ यशैया 65:13, 14, योएल 2:26 लेखिएको छ। यो मण्डली सिक्किमको पूर्व र उत्तरी जिल्लाको सिमानामा पर्छ। यहाँबाट उत्तरतिर यात्रा गर्दै अगाडि बढ्ने हो भने केही माथि चीनको स्वशासित क्षेत्र तिब्बतको सिमानाहरू देख्न सकिन्छ। भौगोलिक दृष्टिले हेर्ने हो भने केही दमसाइलो अप्ठ्यारो पाखा कन्दरातिर छरिएर बसेका लेप्चा जाति लगायत भोटिया अनि नेपालीहरू एउटै अङ्ग सरह सेवामा जुट्दछन्। यो लेखिएको छ प्रेरित 2:46-47 स्थापित भएको मण्डलीले अनेकौं आशिषमय गोरेटाहरूको विकटिलो गलछेडाहरू पार गर्दै आज उन्नतिको शिखर चुम्न प्रयासरत छन्। यो लेखिएको छ रोमी 12:11 सेवाको लागि ठहराएको आधारपद यशैया 48:10 अनुसार जसरी ख्रीष्टले पिताको सामु अत्यन्तै विश्वासयोग्य र धर्मी बनी चुपचाप अनेकौं कष्ट र ताडना सही सबैलाई पापबाट छुटकारा दिनका निम्ति मृत्युबाट सहनुभयो, त्यसरी नै हामी पनि भक्तिको गोरेटोमा आइपर्ने अनेकौं कष्टकर परिस्थितिलाई सजिलै पन्छाउँदै कसरी आत्मिक दौडको लक्ष्यलाई अँगाल्न सफल हुने यसै सम्बन्धमा विस्तारपूर्वक चर्चा भइरह्यो। नुह, युसुफ, अयुब, दानियल जस्ता वीरहरू र अनेकन वीराङ्गनाहरूले सर्वोच्चको नजरमा अत्यन्त शुद्ध र सिद्ध बनी मृत्युलाई पनि चुनौती दिँदै आत्मिकी बेडा पार लगाउन सफल बने। यो लेखिएको छ अयुब 1:8 अनि उत्पत्ति 6:9 हामी पनि सबै मिली मण्डलीका जिम्मेवारहरूको निम्ति निरन्तर प्रार्थना गरिरहौँ। आजको खस्किँदो परिवेशदेखि वाक्क भएर ख्रीष्टका जनहरू आनन्द, शान्ति, प्यार, शरण खोज्दै मण्डलीका ढोकाबाट भित्रिन चाहँदा विशाल हृदयले खुसीको वातावरण गरी स्वागत जनाउन सक्षम बनेका हौँ।
मेरो प्रार्थना भवनमा तिनीहरूलाई आनन्दित तुल्याउनेछु। यो लेखिएको छ यशायाह 56:7। अन्त्यमा हामी प्रार्थनामा यसरी एलिम मण्डलीलाई कहिले नभुलौँ। भवनको छेउैबाट विद्युत विभागले 1200 मेगावाटको लाइन टाँगी दिएकोले साह्रै खतरा छ। यो लाइन त्यहाँबाट हट्नु जरुरी छ। यसका निम्ति सबैले बोझसहित प्रार्थनामा सम्झना गरिदिनु होला। धन्यवाद। जय मसीह।
यो चाहिँ पेज नम्बर 52मा पढ्दैछु। यो छ वचन, एक थुकी सुकी सय थुकी नदी। लेखक हुनुहुन्छ स्वर्गीय दानियल राईले दिनुभएको सन्देशबाट सङ्कलन गरिएको जिउँदो पानी डेस्क। तिमीले उहाँको नाम येशू राख्नु भनेर प्रभुले भन्नुभयो। प्रभुले आफै यस संसारमा आउनुभन्दा पहिला उहाँले यो नाम पठाउनुभयो। यो पनि एउटा बडो गम्भीर भएर सोच्नुपर्ने विषय हो। यो नाम स्वर्गबाट आयो। बाइबलमा जुन पनि नाम छ त्यो नाम चाहिँ हामी मान्छेले राखेको जस्तो नाम होइन। मान्छेले नाम राख्छन् धनपति, तर त्यो धनपतिको धन नाममा फुटेको कौडी पनि हुँदैन। अनि मलाई एउटा मान्छेको याद आउँछ, उसको नाम बुद्धिमान थियो। अनि त्यो मान्छेले एकदमै फ्रेङ्क भएर मसँग भन्यो, दाजु मेरो नाम त बुद्धिमान हो कि, तर मसँग वास्तवमा बुद्धि छैन। मान्छेले राखेको नाममा उसको काम मुताबिकको नाम हुँदैन, तर जब परमेश्वरले माथिबाट नाम दिनुहुन्छ त्यो चाहिँ काम अनुसारको नाम हुन्छ। जस्तो बाइबलमा एउटा नाम छ, पहिला उनको नाम अब्राम थियो। अब्राम भनेर नाम राखेकोमा परमेश्वरले उसको त्यो नाम मन पराउनु भएन। परमेश्वरले भन्नुभयो उसको नाम अब्राम होइन, उसको नाम अब्राहम हुनुपर्छ, किनभने उनी चाहिँ धेरै जातिहरूका पिता हुनेछ। अनि अब उसो तिम्रो नाम अब्राम होइन भनिने छैन, तर तिम्रो नाम अब्राहम हुनेछ, किनकि मैले तिमीलाई धेरै जातिको पिता तुलाएको छु। उत्पत्ति 17:5। यसरी नै सारैको विषयमा पनि यो भनिएको छ, तिमीले तिनलाई सारै भनेर नबोलाउनु, तर तिनको नाम सारा हुनेछ। अनि म तिनलाई आशिष दिनेछु र तिनीबाट तिमीलाई एउटा छोरा दिनेछु र तिनी जाति जातिकी माता हुनेछिन्। तिनीबाट जाति जातिका राजाहरू हुनेछन्। उत्पत्ति 17:15 र 16। यसरी परमेश्वरले सिमोनको नाम बदली गरिदिएर पत्रुस राखिदिनुभयो। अब यसरी बाइबलमा हामी के देख्दछौँ भनेदेखि परमेश्वरले काम मुताबिकको नाम दिनुहुन्छ। यसरी प्रकाशको किताबमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर धेरै नामको विषयमा लेखिएको छ। अनि मेरो नाम तिम्रो निधारमा हुनेछ इत्यादि, प्रकाश 17:5। अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य, महान बेबिलोन, वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा। अब यसको अर्थ बुझ्न हामीलाई बडो गाह्रो पर्छ। अब यहाँनिर हामी के बुझ्छौँ भने त्यसको निधारमा जो नाम छ त्यो त त्यसको काम हो, किनभने काम मुताबिकको, जीवन मुताबिकको नाम परमेश्वरले दिनुहुन्थ्यो भन्ने कुरा हामीले हेरिसकेका छौँ। आज यस स्त्रीको निधारमा पहिलो चाहिँ रहस्य भनेर नाम रहेछ। यो भनेको चाहिँ के हो भनेदेखि रहस्यमय, बुझ्नै सकिँदैन। बुझ्नै नसकेको हुनाले चाहिँ आज करोडौँ करोडौँ मान्छेहरू त्यसको पछाडि लाग्छन्, किनभने बुझ्नै सकिँदैन। एकदमै राम्रो नराम्रो, राम्रो नराम्रो लाग्छ, राम्रो नराम्रो लाग्छ। त्यस्ता पन्थीका कार्यकर्ताहरूलाई हेर्न साथ यस्तो लाग्छ, एकदमै भक्तिले परिपूर्ण भएका, यस्तो पो हुनुपर्छ त, तिनीहरूलाई हेर्दा यस्तो पो हुनुपर्छ त भनेर लाग्छ। यसैले मान्छेले यो बुझ्दै बुझ्दैन। यो चाहिँ रहस्यको कुरा हो।
यसै कारण उसको नाम चाहिँ के छ भन्दाखेरि रहस्य। त्यहाँदेखि महान बेबिलोन। बेबिलोनको विषयमा कुरा गरौँ भने हामी उत्पत्ति 11 अध्यायमा आउनुपर्छ, जहाँनिर सबैभन्दा पहिले निम्रोद भन्ने मान्छेले बेबिलोनको धरहरा बनाउने भयो। अनि निम्रोद भन्ने मान्छे आयो अनि त्यसले बाबेलको धरहरा बनाउँदै बनाउँदै लग्यो, यहाँसम्म कि परमेश्वर स्वर्गबाट हेर्न आउनुभयो। अनि परमेश्वरले आएर के भन्नुहुन्छ भने, यिनीहरू त जम्मै एउटै भाषा बोल्दा बोल्दा रहेछन्, यिनीहरू एकै मनका रहेछन्, यिनीहरूका निम्ति अब कुनै कुरा असम्भव छैन। त्यहाँदेखि चाहिँ भाषा छुटिएको हो नि त। यो हाम्रो परमेश्वरको मुखबाट निस्किएको हुनाले हाम्रा लागि चाबी हो यो एउटा। यसैले यो शब्दलाई हामीले ख्याल गर्नुपर्छ, एकै मनको हुनु। महात्मा गान्धीभन्दा पहिल्यै परमेश्वरले भन्नुभयो, जब पनि मान्छे एक हुन्छन् उनीहरूको निम्ति कुनै कुरा असम्भव हुँदैन। एउटा बाबुले छोराहरूलाई भने, छोराहरू हो, जिन्दगीभरि तिमीहरू मिलेर बस्नुपर्छ। जेठा माइला, साइला, काइला, कान्छा सबै एक मनको भएर बस्नुपर्छ। तर दाजुभाइहरू भने लडाइँ गरेकै छ, कुस्ता कुस्ती गर्छन्, एउटाले अर्कोलाई धम्क्याउँछ, रातो रातो अनुहार पार्छ। अनि बाबुको मन एकदमै बेचैन भयो। यदि मेरा छोराहरूले सधैँभरि यस्तै गरिरहे भने यिनीहरू चाहिँ हराएर जान्छन्, मेटिएर जान्छन्। यसै कारण त्यो बाबुले चाहिँ के गर्छ भने मर्ने बेलामा छोराहरूलाई भन्छ, छोराहरू हो, तिमीहरू सबैले एक एकवटा लौरो ल्याऊ। अनि बाबुले भन्छ, अब आफूले ल्याएको लौरो भाँच। अनि सबैले पड्याक पड्याक भाँचे। ल अब फेरि तिमीहरूले अघिको जस्तै एक एकवटा लौरो ल्याऊ। तिनीहरूले लिएर आउँछन्। अनि बाबुले सबै लौराहरूलाई एउटा बिटा बनाउन लाउँछन् र भन्छन्, लु अब भाँच जेठा। अब जेठाले के भाँच्न सक्थ्यो? झुन्डी मुन्टी अनेकौँ कोसिस गर्दा पनि भाँचिँदैन। माइला आयो, माइलाले पनि सकेन। साइला आयो, साइलाले पनि सकेन। कसैले पनि भाँच्न सकेन। अनि यसरी बाबुले भन्यो, हेर तिमीहरू एक्ला एक्लै भयौ, एक्ला एक्लै बस्यौ भने यसरी नै तिमीहरू तोडिएर जानेछौ, टुक्रा टुक्रा भएर जानेछौ। तर एक भयो भने तिमीहरूको वृद्धि हुन्छ, कसैले पनि तिमीहरूलाई भाँच्न सक्दैन, तोड्न सक्दैन। यो कुरा अहिले हामी बाइबलमा पाउँछौँ। यसै कारण हामी हरेकले हाम्रो परिवारमा यो कुरा लागू गर्नुपर्छ, हाम्रो मण्डलीमा लागू गराउनुपर्छ। एक थुकी सुकी सय थुकी नदी भन्ने कुरा चाहिँ आज सत्य कुरा हो। महात्मा गान्धीले पनि भन्यो, एकता ही बल है। फ्लेभियरले पनि भने, United we stand, divide we fall. हामी सबैजना एक भयौँ भनेदेखि हामी खडा हुन सक्छौँ, तर हामी टुक्रा टुक्रा भयो भनेदेखि हामी खत्तम हुन्छौँ। यसैले यहाँनिर एउटा तथ्य परमेश्वरले सिकाउनु भयो, उत्पत्ति 11:6। अनि परमप्रभुले भन्नुभयो, हेर मानिसहरू एक मन, हेर मानिसहरू एक भएका छन् र तिनीहरू सबै एक भाषा छ। अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेको छन्। अनि अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट नभई छोडिने छैन। यसै कारणले परमेश्वरले आएर तिनीहरूको बीचमा विभाजन ल्याउनु भयो। यहाँ धरहराको सम्बन्धमा कुरा गर्दा यहाँ लाखौँ मान्छे भएको भए तापनि उनीहरू एक थिए भन्ने लेखिएको छ। यो एउटा परमेश्वरले सिकाउनु भएको उन्नतिको चाबी हो। यसकारण हाम्रो परिवारमा हामी एक हुनुपर्छ। एक हुनको लागि के हुनुपर्छ भने नि हाम्रो परिवारमा पारिवारिक सेवा हुनुपर्छ। कतिवटा परिवार किन नष्ट भएको छ भन्दा उनीहरू परिवारमा एक नै छैनन्, उनीहरू एक नै हुँदैनन्।
आपसमा उनीहरू कुराकानी नै गर्दैनन्। बाबु छन्, भोलि बिहान स्वास्नीले पनि के गर्नु गर्नु अनि छोरा छोरीले पनि के गर्नु गर्नु हुन्छ। अब छोराहरूलाई पनि थाहा हुँदैन कि के गर्नु। न मैले यो गरेँ भनेदेखि बाबु कराउने हो। स्वास्नीलाई पनि यस्तै हुन्छ, मैले यो काम गरेँ भने न मेरो लोग्ने कराउने हो। अब उनीहरू चाहिँ बेलुका भेला भएर बातचित गरेका हुँदैनन्। बातचित गरे भनेदेखि त उनीहरू एक दोस्राका भारहरू सटासाट हुन्छ नि। यो एकदमै आवश्यक छ। तल फुटनोटमा लेखेको छ, हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। भजन सङ्ग्रह 133:1। यसकारण नानीहरूलाई पनि आफ्नो घरमा सबै कुराहरू सेयर गर्नुपर्छ। हामी यसरी कमाउँछौँ, हाम्रो स्थिति यस्तो छ भनेर उसलाई पनि त्यहाँ गाभ्यो भने त्यो सानो नानी पनि सानैदेखि नै म परिवारको एउटा अङ्ग हुँ भनेर उसले परिवारमा केही न केही गर्न सक्छ। यसो भएन भने हाम्रो परिवारमा एक हुँदैन। एक नभएपछि हामी छुट्टा छुट्टै डिभाइडेड हुन्छौँ। हाम्रो पारिवारिक सेवाले हामीलाई एकतामा बाँध्छ अनि शत्रुले हामीलाई हल्लाउन सक्दैन। परिवारमा एक अर्कामा बुझाबुझ, अन्डरस्ट्यान्डिङ हुन्छ। मसिना नानीहरूले पनि बुझ्छन्। जब भाइजी बखत सिंहले मद्रासमा काम सुरु गर्नुभयो, त्यहाँ परमेश्वरले एकदमै ठुलो जमिन दिनुभयो। अब यो जमिन किन्न पर्यो, उनीहरूका निम्ति यो एउटा ठुलो चुनौती थियो। हातमा उनीहरूसँग प्रशस्त रुपियाँ पैसा थिएन। अनि बखत सिंहले मण्डलीमा सूचना गर्नुभयो, अब यो जमिन हामीले किन्नुपर्छ, हामीसँग त्यत्रो पैसा छैन, तर हामी सबै मिल्यौँ भनेदेखि हामी यो किन्न सक्छौँ। जब सूचना भयो नि, साना नानीहरूले पनि यस कार्यमा सहयोग गरे। जब म यो ठाउँमा पुगेँ, यो कुरा सुने, मेरो आँखा रसायो। त्यति बेलाका विश्वासी आमा बाबुहरूले त यो काममा हात दिए नै, तर नानीहरूले के गरे भने सबैजना नानीहरू मिलेर जङ्गलमा जान्थे अरे। जङ्गलमा गएर बयर टिपेर ल्याएर बजारमा बिक्री गर्थे अरे। अनि त्यो पैसा जमिन किन्नका लागि प्रभुका दासलाई ल्याएर दिन्थे अरे। यसरी नानीहरूले पनि यस काममा सहायता दिएका थिए अरे। हेर्नुहोस् त, यस्ता कामहरू पनि आज हाम्रा नानीहरूले गर्न सक्छन्। यसकारण हामीले हाम्रा दुःख सुखका कुराहरू नानीहरूलाई पनि बाँड्नुपर्छ। हामी भन्छौँ, ए यी बच्चाहरूले हाम्रा दुःखका कुराहरू के बुझ्थे, तर त्यस्तो होइन। यस्तो प्रकारले हामीले हाम्रा छोराछोरीलाई पनि सानैदेखि एकतामा बाँध्नुपर्छ, किनभने प्रभुले हामीलाई यस्तै सिकाउनु भयो। यसै कारणले हाम्रा परिवारमा पनि एउटै भाषा बोल्नुपर्छ। यसको मतलब लोग्ने एकातिर एउटा कुरा गर्ने, स्वास्नी अर्कोतिर अर्को कुरा गर्ने हुनु हुँदैन। हामी एकै मनको हुनुपर्छ, हामी एक हुनुपर्छ। अनि यसो गर्दा हाम्रो परिवारको उत्थान र उन्नति हुन्छ।
Thank you Sadhana. हुन्छ, म पढ्न लागिरहेको छु फेरि पेज नम्बर 54 र 55। यसको बोल छ अचम्मको अनुग्रह, अनि यसको लेखक हुनुहुन्छ डेभिड राई माउन्ट पिसाङ। परमेश्वरले जोहन न्युटनलाई जबसम्म भेट्नु भएको थिएन तबसम्म जोहनको चरित्र अति भ्रष्ट थियो। मात्नु, झगडा गर्नु, अश्लील कथाहरू भन्नु, सुन्नु, सराप्नु जस्ता घृणित आचरणहरूले पोख्त एउटा सडेको जीवन बिताइरहेका बेलामा परमेश्वरको अनुग्रहले जोहनलाई फेला पार्छ। तत्पश्चात उनी परमेश्वरको एक महान शक्तिशाली पात्र बन्न पुग्छ अनि उनले धेरैवटा विश्व प्रसिद्ध परमेश्वरको स्तुतिहरू रचना गरे। तीमध्ये अचम्मको अनुग्रह, अमेजिङ ग्रेस, उनको विश्व प्रसिद्ध लोकप्रिय स्तुति हो। यो स्तुति जोहनले दुई वर्ष अघि नै लेखेको भए तापनि वर्तमान समयमा पनि विश्वभरिका सबै चर्चहरूमा नै गुन्जने गरेको पाइन्छ। प्राय सबै युवा वर्गको ओठबाट यो स्तुति गुनगुनिएको अनि सांसारिक रेडियो स्टेसनहरूबाट पनि प्रसारण भइरहेको हामी सुन्न पाउँछौँ। गीतहरू बनाउनु, गाउनु, सुन्नु यो साधारण विषय हो, तर जोहन न्युटनद्वारा लेखिएको त्यो 200 वर्ष पुरानो स्तुतिले आज पनि तपाईँ अनि मेरो हृदयमा सम्पर्क बनाई रहरमा सक्षम हुनुको पछाडि त्यस्तो के रहस्य लुकेको होला त? यो कुरा अति रोचक लागेको हुनाले प्रभुबाट सहायता मागेर जिउँदो पानीको पाठकहरू समक्ष प्रस्तुत गर्न आँट गरेको छु। शैक्षिक, आर्थिक अनि सुसंस्कृत सामाजिक परिवेशको कमीमा जोहनको सशैवकाल बितेको अनुमान हामी सहजै लगाउन सक्छौँ। जोहन 7 वर्ष पुग्दा उनको आमालाई प्रभुले उठाउनु भएको थियो। उनको बाबा समुद्री जहाजको एक कप्तान थिए। बाबा एक्लैले बालकलाई हुर्काउँदै बढाउँदै लगे तापनि जोहनको हेरचाह गर्नलाई कान्छी आमा विवाह गर्न बाध्य भए। अनि जोहन 11 वर्ष पुग्दा नपुग्दै बाबासित जहाजमा जान थाले। उनको बाबाका अन्य सहकर्मीहरू भ्रष्ट, दुष्ट अनि लापरवाही थिए। त्यस्तै परिवेशको कारण जोहनले पनि आफ्नो किशोर अवस्थामा नै मद्यपान गर्नु, नराम्रो बोल्नु र भ्रष्ट कामहरू गर्नु जस्ता कुराहरू सिकेर जे मनमा आयो त्यही गर्नु, आफूभन्दा ठुलाहरूसित दुर्व्यवहारसित बर्ताव गरेर आफूलाई मर्दपनाको प्रमाण दिन चाहन्थे। यद्यपि आफूले भुल गर्दैछु भनेर उनको मनमा खट्किरहन्थ्यो। आमाले उनलाई बाइबल पढ्न र त्यही अनुसार हिँड्न सिकाएकी भए तापनि इच्छा शक्ति कमजोर भएकोले जोहनलाई सुध्रनु गाह्रो परेको थियो। जोहनले भन्छन्, मेरा अभिभावकहरूको अनुपस्थितिमा मैले प्रार्थना गरेँ अनि बाइबल पढे तापनि मेरो आत्मिक जग राम्रो नबासलेको कारण फेरि प्रार्थना गर्नु, वचनहरू पढ्नुको साटो सराप्नु, अश्लील शब्दहरू बोल्नु, दुष्ट कामहरू गर्नु मेरो आदत बनिसकेको थियो। त्यस्तो भ्रष्ट अवस्थामा प्रभुले मलाई भेट्न खोजिरहनु भएको थियो। सायद कैयौँचोटि प्रभुले मलाई मृत्युको मुखमै पुग्ने अनुमति पनि दिइरहनु भएको थियो। त्यसरी मृत्युको मुखैमा पुगेर पनि जीवन पाउँदा म साँच्चै सायद प्रभुले नै मलाई जीवन दान दिइरहनु भएको थियो भनेर महसुस गर्दछु। समुद्रमा बाहेक एकचोटि म घोडामा लडेर पनि झन्डै मरे। यदि त्यस बेला म मरेको भए परमेश्वरको सामुन्ने मेरो हाल के हुन्थ्यो होला? कमजोर हिसाबले भए तापनि म आफूलाई सुधार्न प्रयत्न गर्थे, तर पुनः उस्तै बेहोरा बरु झन झन भ्रष्ट बन्दै गइरहेको थिए। एक दिन जहाजको नोकरीमा फर्केर जान पर्ने ढिलो भएछु, तर पछिबाट सुन्छु त त्यो जहाज त समुद्रमा डुबेर सबै मानिसहरू मरेछन्। यदि म पनि समयमै पुगेर जहाजमा चढेको भए म पनि मर्थे। त्यस्तै अर्को घटनामा कप्तानले जहाजमा एउटा टोलीलाई कुनै एउटा टापुमा पठाउनलाई जमर्को गर्दै थिए। अचानक जोहनलाई उसको कप्तानले लाइनबाट वात्तै तानेर अर्को कर्मीलाई पठाए। धेरै पछिबाट खबर आयो कि त्यो टोलीका जम्मै कर्मीहरूले त्यस टापुमा जङ्गली मानिसहरूले मारेछन्। आफ्नो ज्यान घरिघरि जोगाइरहेकोमा जोहनले गम्भीर भएर विचार्न लाग्छन्, यो सबै बन्दोबस्त त परमेश्वरबाट नै भएको हो। उनलाई यो कुराले ठुलो असर पार्छ, तरै पनि पापको डोरी अति नै बलियो भएकोले पुनः पाप कर्महरू नै गर्न मन लागिरहन्छ। भ्रष्ट चरित्रको आदत बसिसकेकाले उनको बाटोमा समस्या बनेको थियो। 17 वर्षको उमेरमा जोहनलाई कुनै एउटा जहाजको कप्तान हुने सौभाग्य मिल्यो, तर एक दिन उसको जहाजमा जोहनलाई मालिकले भेट्न जाँदा त छेउको कुनै एउटा पसलमा झ्याप भएर लफडा मचाइरहेको फेला पर्यो। फलस्वरूप जोहनले कप्तानको नोकरीबाट हात धुनु पर्यो। त्यसपश्चात जोहनलाई बाबाले अर्को एउटा जहाजमा तर 5 वर्ष समुद्रमै बिताउनु पर्ने नोकरीमा लगाइदिने योजना बनाए। उनले पनि यो प्रस्ताव स्वीकारे। जमैका जान अघि जोन आफ्नो प्रियसीलाई भेट्न भनी गाउँ जान्छ। आफ्नो प्रेयसीलाई भेटेर 3 हप्तापछि ऊ आइपुग्छ, तर जहाज उसलाई छोडेर जमैकातर्फ लागिसकेको छ। यो कुरा उसको बाबुले थाहा पाएर रिसले चुर भए। त्यसपछि भने उनले छोरालाई लडाईँको जहाजमा 5 वर्ष नै बिताउनु पर्ने गरी भर्ती गरिदिए। जोहन आफ्नो प्रेयसीलाई फेरि 5 वर्षको लागि बिदा माग्न अनुमति बिना नै गाउँतिर लागे। 5 वर्ष यति लामो समयको लागि बिदाई लिनुपर्ने कुराले जोहनलाई अति नै नमिठो लागेको र कठिन परेको हुनाले प्रेयसीको गाउँमा अर्को 3 हप्ता बिताएर त्यहीँबाट अन्त कतै चम्पट कस्ने निधो गर्छ। तर जहाजमा सिपाहीहरूले जोहनलाई समाती छोड्छ अनि सिटी जेलमा उसको कप्तान नआइन्जेल थुनी दिन्छ, कोर्रा लगाउँछ, धोबी धुलाई खान्छ। उसलाई केही गर्न र कसैसित बोल्ने अनुमति पनि दिइँदैन। उसलाई नमिठो लागेर झन उसको हृदय झन कठोर हुन थाल्छ। उसले योजना बनाउन थाल्छ, यसरी क्रूर अवस्थामा 5 वर्ष बिताउनु भन्दा बरु जहाजको कप्तानलाई नै छुरी हानेर मार्छु र आफू पनि समुद्रमा हाम फालेर मर्छु। उक्त योजना सफल हुन नपाई अर्को विचार आउँछ। जुन बन्दरगाहमा जोहन चढेको जहाज अडिएको थियो, त्यसको छेउैमा अर्को जहाज पनि अडिएको थियो। उसले आफ्नो हालतको वर्णन गर्दै अर्को जहाजको कप्तानलाई जहाज बदलिने बिन्ती गर्छ। त्यसपछि अनुमति पाएर सुटुक्कै ऊ त्यसमा चढ्छ। अब जोहन प्रसन्न देखिन्थ्यो। त्यो नौलो जहाजको कप्तान अनि सहकर्मीहरूले उसलाई भव्य स्वागत गर्छन्। बिस्तारै उसले थाहा पाउँछ कि त्यो जहाज अफ्रिकाको आइभरी कोस्टबाट उत्तरी अमेरिकातर्फ प्रस्थान गर्न लागिरहेको रहेछ, जहाँ अफ्रिकाका आदिवासीहरू लाद्नुसम्म लादेर बेच्न लगिरहेको थियो। यो जहाजको वातावरण देखेर जोहनलाई आफ्नो घरको याद आउँछ। पिउनेले पिइरहेको थियो, हल्ला खल्ला गरेर अश्लील बोली बोलिरहेको थियो, हाँस्दै छिल्लिरहेको, बेचिन लगिरहेको आदिवासी मानिसहरूको झुन्डबाट दिदीबहिनीहरूलाई जबरजस्ती समातेर दुष्कर्म गर्ने प्रयास गरिरहेका अरूहरू चाहिँ चारैतिरबाट तमासा हेरिरहेको हुन्थे। त्यस्तै भ्रष्ट दुष्ट जीवन बितेको छ। 6 महिना पश्चात त्यो जहाजको मृत्यु हुन्छ। जोहनलाई फेरि त्यही लडाईँको जहाजमा नै पठाइदिन्छ भन्ने डर लागिरहेको हुन्छ। तर उसलाई अझै एउटा युरोपियन व्यापारीको जहाजमा स्थानान्तर गरियो, जसले पहिलो मालिकले जस्तै लाचर अफ्रिकनहरूको व्यापार गर्थे। यो मालिकको स्वास्नी हप्सिनी थिए, जसले कुनै कारणवश जोहनलाई मन पराउँदैन थिए। अब यो व्यापारीले उसको जहाज जोहनको जिम्मामा छोडेर आफू चाहिँ अन्य आदिवासीहरू किन्नलाई गए। दिनहरू बित्दै जाँदै थिए। मालिकको अनुपस्थितिमा जोहनलाई नराम्रो बिमारले भेटेर थला पर्यो। जोहनले मनमा नै विचार्छ, कतै मालिकनीले आफ्नो जातिका मानिसहरूलाई बेच्न लागिरहेको कारणले मलाई घृणा गरेको पो हो कि? त्यसै त आफ्नो छेउैबाट भएर जाँदा पनि नहेर्ने, त्यसै कारण आफूसित बदलाको भावना राखे कि जस्तो जोहनलाई भान हुन्थ्यो। भोक र तिर्खा लागेको त्यस्तै, बिमारले चापेको उस्तै, मरण अवस्थामा भएर जसोतसो ज्यान जोगिएको थियो। अन्त्यमा जोहनको हृदय आत्तिएर आयो। हात र पाउको सहाराले बिस्तारै घस्रिँदै घस्रिँदै जहाजको रेलिङमा पुगेर चारैतिर बन्दरगाहको बालुवामा आँखा डुलाउन पुग्छ। रुखका जरा ठुटा कता कता मरेका माछाहरू देख्दा पनि खान पाए हुन्थ्यो भनी सोच्छन् उनी। उसको शरीर बिमार र मन पापको कारण पीडाले जलिरहेको थियो। यस प्रकारको लाचार अवस्थामा जोहनको अवस्था लगभग एक वर्षपछि बिस्तारै सुधार आउन थाल्यो। हेरचाह गर्नलाई एकजना सहयोगीको पनि प्रबन्ध गरिएको थियो, जसले जोहनसित खुबै राम्रो व्यवहार गर्थे, एक अर्कामा दुःख सुखको बातचित गर्थे, जसको कारण यो नोकरी अवधिमा भिन्नै अनुभव भइरहेथ्यो र जोहन प्रसन्न देखिन्थे। एक दिन त्यो बन्दरगाहमा अर्को एउटा जहाज आइपुग्छ जोहनका निम्ति समाचार बोकेर, जसमा लेखिएको थियो, जोहन, अब तिमी इङ्ल्यान्ड फर्किआऊ, तिम्रो आफन्तको मृत्यु भएको छ, साथै तिम्रो निम्ति उसका सम्पत्तिहरू पनि छोडेर गएका छन्। पत्र पढेर जोहनले इङ्ल्यान्ड फर्कने निर्णय लिन्छ। तब ऊ इङ्ल्यान्ड जाने जहाजमा चढ्छ। जहाज बन्द गतिमा इङ्ल्यान्डतर्फ अघि बढिरहेको थियो। जोहनलाई आफ्नो भ्रष्ट जीवनको सम्झनाहरू एकाएक आउन थाल्छ।
शारीरिक र मानसिक पीडाहरू अब बिस्तारै सन्चो हुँदै जान्छ। जोहन चढेको जहाजमा अकस्मात आँधी तुफान आउँछ र जहाज नै पल्टाउला जस्तो गर्छ। कतिजनालाई त बगाएर पनि लान्छ। हतार हतार जहाजमा पसेको पानी फ्याँक्ने क्रम चल्छ। समस्या झन झन बढ्दै गइरहेको हुन्छ। चारैतिर निराशा छाइरहेको बेलामा जोनलाई फेरि एकचोटि मृत्यु र परमेश्वरको अघि पर्नुपर्ने कुराको चुनौतीको सम्झना आउँछ। यस्तै हताश परिस्थितिको बीचबाट एउटा आवाज आइरहेको थियो, हामी आफ्नो दिशातर्फ नै छौँ, आँधी थामिँदै जाँदैछ। एउटा आशाको किरण झल्कन्छ, तर फेरि आँधी तुफान चल्न थाल्छ। पानीका विशाल विशाल छालहरूले जहाजलाई हिर्काउन थाल्छ। यसचोटि भने उसले हताश भएर जोड जोडले चिच्याउँदै परमेश्वरलाई पुकारा गर्यो। साँच्चै प्रार्थनाको उत्तरमा आँधी थामिन्छ। तब उसलाई विगतका आफ्ना भ्रष्ट कर्तुतहरूको सम्झना झलझली आइरहेको थियो। जीवनमा प्रथमपल्ट उसले आफैलाई यस्तो प्रश्न गरिरहेथ्यो, के मलाई फेरि पश्चाताप गर्ने मौका परमेश्वरले दिनुहोला, जुन येशूलाई मैले बारम्बार इन्कार गरेको थिएँ? तब 4 हप्तापछि त्यो जहाज सुरक्षित इङ्ल्यान्ड पुग्छ। अन्य यात्रुहरूलाई जस्तो केवल शारीरिक क्लान्ता मात्र होइन, तर जोहनलाई आत्मिक चिन्ताले झन सताइरहेको थियो।
उता लगेर अन गरेर उता गर्छ, छिटो पज हुन्छ, पज हुन्छ क्या, छिटो गर्छ न उता।
तर अहिले जोहन एक परिवर्तित जीवन लिएर एउटा सच्चा क्रिस्चियनको रूपमा धरतीमा टेकिरहेथ्यो। तत्पश्चात उसले आफ्ना सम्पूर्ण पापहरू परमेश्वरको सामु मानिलिएर परमेश्वरको मुक्तिको उपहारलाई स्वीकारेर एउटा साँचो आत्मिक अनुभव गर्दै जान्छ। अब त जोहन आफ्नै जहाजको मालिक अनि कप्तान भएर उनको जहाजको परिवेश नै परिवर्तन गराएको प्रमाण गरेका छन्। उनले आफ्नो किशोर अवस्थामा आफ्नै प्रेयसी मेरीलाई विवाह गरे। विगतमा बिताएका भ्रष्ट जीवनको सम्झना गर्दै उनी यसो भन्छन्, म त कस्तो घिनलाग्दो व्यक्ति थिएछु। त्यस्ता घिनलाग्दो जीवन र परमेश्वरलाई पाएपछिको जीवनलाई तुलना गर्दै जोहनले धेरैवटा स्तुतिहरू लेख्छन्। तीमध्ये अचम्मको अनुग्रह, अमेजिङ ग्रेस जस्तो विश्व प्रसिद्ध लोकप्रिय प्रस्तुति जोहनको अमर कृतिले हाम्रो हृदयलाई स्पर्श गर्न सक्षम बनेको तथ्यलाई हामी नकार्न सक्दैनौँ।
धन्यवाद छ। अब यहाँ लेखिएको छ 66 अङ्कका विजयी प्रतियोगीहरू। एकमा लेखिएको छ, एकमा शिरमाया मगर एलबेतेल ललितपुर। दुईमा लेखिएको छ रेबिका तिमल्सिना एलबेतेल ललितपुर। तिनमा लेखिएको छ ओजनी लुङ्गेली मगर सुकोत काठमाडौँ। अरू नामहरू आगामी अङ्कमा प्रकाशित गरिनेछ ब्राकेटमा लेखिएको छ। चारमा प्रिस्किला देवान बेरसेवा बर्नसबेग दार्जिलिङ। अनि 68 अङ्कका विजयी प्रतियोगीहरू पनि लेखिएको छ। प्रकाशित वाक्यको किताब 22 अध्याय 2 पदमा 2 पद अनुसार जम्मा 12 प्रकारका फलहरू छन्। अनि गलाती किताब 5 अध्याय 22 पदमा 9 प्रकारका फलहरू छन् भने 3 प्रकारका फलहरू चाहिँ के के हुन् खोजेर अध्याय पदहरू सहित भन्नुहोस् भनेर यहाँ बाइबल प्रश्नोत्तर प्रतियोगिता भनेर लेखिएको छ। यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 अङ्कहरू पनि लेखिएको छ। यदि कसैले जिउँदो पानीको रकम एसबिआई मार्फत पठाउन चाहनु भए यो एकाउन्ट नम्बरमा पठाउन सक्नुहुनेछ। केबी मगराती, account number SBI 11018715179, Gangtok, Sikkim 0232। Email jiundopani@hotmail.com। Mobile number लेखिएको छ 9434186392। अनि सूचना अनि सम्पर्क भनेर लेखिएको छ। यस पत्रिकाको वार्षिक ग्राहक बनेर आआफ्ना प्रति साँचेर बहुमूल्य सहयोग र जोगाजोग गर्नार्थ आह्वान जनाउँदै हाम्रा प्रतिनिधिहरूका टुङ्गो प्रस्तुत गरिन्छ भनेर लेखिएको छ। एल्सदाई 16 railing road, Kalimpong, phone number 5667/55413, Gosen प्रार्थना भवन, पोस्ट बक्स नम्बर 8975, ललितपुर, काठमाडौँ। फोन नम्बर लेखिएको छ 55390 32, EPC 2675। अनि अर्को लेखेको छ सियोन प्रार्थना भवन, पोस्ट बक्स नम्बर 55, चौकीबारी, लुङचौक, धरान, ब्राकेटमा लेखेको छ नेपाल। अर्को लेखिएको छ मिलन राई, बेरसेवा उपासना भवन, बुटवल 5, पश्चिम नेपाल, ब्राकेटमा लेखिएको छ। अर्को लेखिएको छ प्रेमदान सुब्बा, माउन्ट मोरियाहा, मङ्पु, दार्जिलिङ। फोन नम्बर लेखिएको छ 9733306312। अर्को लेखिएको छ दानियल नेङमाङ, दार्जिलिङ। फोन नम्बर लेखेको छ 9832581935। अनि समयल खाका अब्लिकमा लेखेको छ डिबी मुखिया, यहोसा निसी, देउराली, नामथाङ, दक्षिण सिक्किम लेखेको छ। अनि अर्को लेखेको छ केएन प्रधान, जोप्पा उपासना भवन, रङ्गेली, ब्राकेटमा लेखेको छ पूर्व सिक्किम। फोन नम्बर लेखिएको छ 9800527570। अनि अर्को लेखिएको छ माउन्ट हर्मन सिलगढी। फोन नम्बर लेखिएको छ 543362। अनि अर्को नाम लेखिएको छ सुषमा सुब्बा, बिर्तामोड, नेपाल। फोन नम्बर लेखिएको छ 00977931790508 6। एरोन लेप्चा, सिलोह सलुवा, ब्यारेकपुर। अनि अर्को लेखेको छ आरबी खवास, कलसी कुमाई। अर्को लेखेको छ एनबी राई, माउन्ट कर्मेल, खेचीपेरी। अर्को लेखेको छ सिल्भानो शर्मा, एलिम उपासना भवन, डिक्चु, पूर्व सिक्किम। फोन नम्बर लेखेको छ 9733039112 अब्लिक लेखेको छ 9833415112। अर्को लेखेको छ नेत्र प्रसाद शर्मा, मामरे जयगाउँ। नम्बर लेखिएको छ 933061265। अर्को लेखिएको छ राजमान राई, मुकुक चोक, नागाल्यान्ड। अर्को लेखेको छ एलबी राई, यहोवा यिरे, सिस्ने, जोरथाङ। अर्को लेखेको छ किशोर राई, बेथेस्ता, अप्पर सिरुबारी बस्ती, खरसाङ। फोन नम्बर लेखेको छ 32332। सोलोमन श्रेष्ठ, पनियल उपासना भवन, पोखरा, नेपाल। अर्को लेखेको छ कुमार थापा, हेब्रोन उपासना भवन, लिङ्मु, दक्षिण सिक्किम। फोन नम्बर लेखेको छ 9734140740। वीरेन राई, एभेन एजर, तरहरा, नेपाल। अर्को लेखेको छ साङमे तामाङ, फिलिपी उपासना भवन, मन्सोङ। अर्को लेखेको छ माउन्ट सियोन, सोरेक, पश्चिम सिक्किम। अर्को लेखेको छ नहेमिया सुब्बा, स्मरणा प्रार्थना भवन, लोधोमा। फोन नम्बर लेखेको छ 9679865441। अर्को लेखेको छ कर्ण भुजेल, एनक्यू पृथ्वीनगर। फोन नम्बर लेखिएको छ 9333198436। जोसुवा ठकुरी, फिलिपी कैन्जले। फोन नम्बर 9733075437। जोहन छेत्री, यहोवा यिरे, वीरपाडा। अर्को लेखेको छ काजी तामाङ, यहोवा सम्मा, मिरिक। अर्को लेखेको छ डिके थापा, पत्रोस प्रार्थना भवन, पोखरेबुङ। अर्को लेखेको छ रबिन थापा, सियोन प्रार्थना भवन, अप्पर रमिते, सोनादा। अर्को लेखिएको छ केशव प्रधान, माउन्ट होरेब प्रार्थना भवन, तुरुक, दक्षिण सिक्किम। अर्को लेखेको छ थोमस लेप्चा, मिस्पा प्रार्थना भवन, पाङपोङ, पूर्व सिक्किम। अनि अर्को लेखेको छ एनबी शाही, माउन्ट हर्मन, हङकङ। अर्को लेखेको छ सिमोन गुरुङ, युनाइटेड किङडम। अर्को लेखेको छ एबी राई, यहोवा सालोम, कालिम्पोङ, पश्चिम सिक्किम। अर्को लेखेको छ दिलीप राई, पासाखा, भुटान। अर्को लेखेको छ गेरार उपासना भवन, साउथ कोरिया। अर्को लेखेको छ बेन्जामिन खत्री, एल एलियोन पानी ट्याङ्की। फोन नम्बर लेखेको छ 00919635703741। अर्को लेखेको छ एचबी राई, फिलाडेल्फिया, धरान। अर्को लेखेको छ एनडी अधिकारी, एल बेथेल, बुट्टाबारी, बागडोरा। अर्को लेखेको छ आदम तुलाधर, कनान, नयाँ बानेश्वर, काठमाडौँ। फोन 014782902। विकास गुरुङ, रहोबत प्रार्थना भवन, सिङताम, सिक्किम। अर्को लेखेको छ एरुसलेम प्रार्थना भवन, टोकियो, जापान।
अर्को लेखेको छ फिलाडेल्फिया प्रार्थना भवन Doha Qatar, phone number 00556674798। Suren, अर्को लेखेको छ सुरेन राई, न्यू जेरुसलेम, थर्पुज, नाम्ची, दक्षिण सिक्किम। अर्को लेखेको छ प्रेम पिटर छेत्री, किशन प्रार्थना भवन, थिङलिङ, पश्चिम सिक्किम। अर्को लेखेको छ Horeb House of Worship, Manama, Kingdom of Bahrain, number लेखेको छ 973 36001596, अब्लिकमा लेखेको छ 66337413। अनि अर्को लेखेको छ हनोक शर्मा, पाउन्ड गिबियोन, गेजिङ, पश्चिम सिक्किम। अर्को लेखेको छ डोल सिंह थापा, कुवेत, सियोन प्रार्थना भवन, फोन नम्बर लेखेको छ 0096569666089। भुवन सुब्बा, अर्को लेखेको छ गिबन प्रार्थना भवन, चक्रपथ, काठमाडौँ, फोन नम्बर लेखेको छ 9841910165। अनि अर्को लेखेको छ दानियल अधिकारी, एल्सदाई, युएसए, टेनेन्सी लेखेको छ। अर्को लेखेको छ नर विश्व मेरामेक, सेन्ट लुइस सिटी, युएसए। अर्को लेखेको छ थोमस राई, यहोवा यिरे चर्च, स्विन्डन, युके, जो चाहिँ यहाँ हामी पढ्दछौँ। अनि ब्रदर जोहन गुरुङ, टास्मानिया, अस्ट्रेलिया अर्को। अनि फोन नम्बर छ 0061434364306। अर्को लेखेको छ वर्णवास श्रेष्ठ, बेतेल प्रार्थना भवन, 18 गोलाई, दार्जिलिङ, फोन नम्बर लेखेको छ 7602988802। अनि एबेनेजर पिएच, मालबस्ती, गोरुबथान, पिओ फागु, नम्बर लेखेको छ 9933745319। अर्को लेखेको छ सुरज तामाङ, एन्टियोक सूर्यनगर, भद्रपुर, नम्बर लेखेको छ 06977980600821 9, नेपाल। अर्को लेखेको छ अबिस डान, कोलोराडो, युएसए, नम्बर लेखेको छ 0017203256334। तोम्फा तामाङ, यहोवा निसी, सिङ्गला बजार। अर्को अनि अर्को गोसेन उपासना भवन, माखा, सिक्किम, नम्बर लेखेको छ 9593286391। अर्को लेखेको छ एसके लिम्बू, हेब्रोन प्रार्थना भवन, दिमापुर, नागाल्यान्ड। अर्को लेखेको छ दुबई युएई, एन्थोनी, 0568165154। अर्को लेखेको छ ललित सुब्बा, 0552562041, ग्रेस। अनि नम्बर अर्को लेखेको छ 0561754171। अनि अर्को लेखेको छ मा कार्मेल प्रेयर हाउस, मामरे होला माउन्ट कार्मेल प्रेयर हाउस, फेरि डिरेक्सन, क्यानाडा। अनि एक अनि ब्राकेटमा लेखेको छ 567 506 अनि 2063841। अनि अर्को लेखेको छ पद्मस उपासना भवन, पत्थरझोडा, पोस्ट मानाबारल माल, फोन नम्बर 9775986611। अर्को लेखेको छ इसु प्रधान, स्मरण उपासना भवन, सामसिङ, डुवर्स, फोन नम्बर लेखेको छ 8436751534। अब यो अन्तिम पातामा लेखेको छ काठमाडौँ कनानका नानीहरूसँग भनेर लेखेको छ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो फोटो। अनि अर्को लेखेको छ डुर्बासमा युवा शिविर अनि प्रचार सेवा भनेर लेखिएको छ। तपाईँहरूले देख्नुहुन्छ यहाँ फोटोमा लेखिएको छ है। अनि अर्को चाहिँ के भनेर लेखेको छ भने यो एउटा पाटोमा चाहिँ गुड फ्राइडे 2017 लेखेको छ नेपालीमा, अर्को गुड फ्राइडे 2017 लेखिएको छ इङ्ग्लिसमा। अनि यहाँ नेपालीमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर अनन्त जीवन पाओस्। यूहन्ना 3:16 लेखिएको छ। अनि इङ्ग्लिसमा भनेको छ, For God so loved the world that we gave his only begotten Son, that whosoever believeth in him should not perish but have everlasting Life, John 3:16 भनेर लेखेको छ। अनि यहाँ लेखेको छ Mount Pisgah House of Prayer Darjeeling भनेर यहाँ लेखिएको छ। यो चाहिँ यहाँ हजुरलाई देखाइदिन्छु। अनि अर्को लेखेको छ यहोवा साम्मा भनेर लेखेको छ। यो चाहिँ दार्जिलिङको प्रचारमा लेखेको रहेछ। अघि मैले पढेको भर्स चाहिँ यूहन्ना 3:16 चाहिँ यहाँ दार्जिलिङमा प्रचार भनेर लेखिएको छ। अर्को यहोवा साम्मा जङ्गुको सङ्गतिमा भनेर यहाँ फोटो लेखिएको छ। अनि अर्को लेखेको छ युकेको सङ्गति भनेर। यो 2017 सालको यो हाम्रो ब्यारेका मण्डलीमा यो होली कन्भोकेसन भएको थियो, पवित्र महासभा भन्छ नेपालीमा। अनि त्यही फोटो चाहिँ यहाँ छापिएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, देख्नुभयो होला सायद हजुरहरूले। ल, धन्यवाद। अनि त्यसपछि यहाँ लेखेको छ सम्पादक मण्डलीद्वारा सम्पादित बेराका उपासना भवन लोवर तादोक गान्तोक सिक्किमद्वारा प्रकाशित पञ्जीकृत सङ्ख्या 50, फोन नम्बर 03592231273। यो इङ्ग्लिसमा लेखिएको थियो, मैले इङ्ग्लिसमा नेपालीमा पढेँ, अर्को म इङ्ग्लिसमा पढिदिन्छु 9434186392। अनि यहाँ लेखिएको छ लास्टमा अक्षर संयोजन एवं मुद्रण सिस्टमेटिक कम्प्युटराइज्ड अफसेट प्रिन्टर्स दार्जिलिङ अनि दूरभाष भनेर लेखिएको छ। अनि त्यसमा फोन नम्बर लेखिएको छ 03542256100 लेखिएको छ। अब यो पुर्णाङ्क 68 69 अब आज हामीले यो पढ्न सिद्ध्यायौँ। प्रभुलाई धन्यवाद होस् अनि हजुरहरूलाई धन्यवाद। प्रेमी मेरो जय मसीह। ल अब
प्रभुलाई धन्यवाद होस्। अब यो जुन 68औं र 69औं भंगालो पढ्नको लागि अब यो विशेष अवसर यहाँ कुवेतका स्थानीय मण्डली जो कफरनहुमका प्रभुका दासहरूले र प्रभुको जनहरूले प्रार्थनासहित यो अवसर दिनुभएकोमा हामी यहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र जुन पत्रिका यसरी आजको दिनमा हामीले यो 68औं र 69लाई पढेका छौँ र हामी विश्वास गर्छौँ विश्वको छोर कुनामा रहनुभएका प्रियहरूको समक्ष पनि यो वाचन पुगेको छ, पुग्नेछ र उहाँहरूले पनि अब यो जो वाचनद्वारा अथवा यो जो वचनद्वारा लाभ उठाउनुहुनेछ, आत्मिक लाभ उठाउनुहुनेछ भनेर हामी विश्वास गर्छौँ। र जहाँ कहीँ हामीले भुल त्रुटि गऱ्यौँ यसमा पनि यहाँहरूले क्षमा दिनुहोस्, प्रभुबाट पनि हामीलाई क्षमा भएका होस्। अब हामी अन्तिम प्रार्थना गरेर यहाँनिर हामी छुट्नेछौँ। र यो विशेष यो जो अभियानताहरू हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, यहाँहरूले जुन कुरा यहाँले विशेष हाम्रा ब्रदर डोल थापाले जुन यसरी यो अभियानलाई सञ्चालन गरिरहनु भएको छ र आउँदा दिनहरूमा पनि अब जे जति बाँकी छन् यसमा पनि प्रभुको आशिष भएका होस्। ल अब हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। सब कुराको लागि हामी यहाँहरूलाई र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रा कृपामय परमेश्वर पिता, प्रभु येशूको नाममा फेरि पनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो सौभाग्य दिनुभयो प्रभु, तपाईँ प्रभुको जो वचनद्वारा प्रभु आज गहिराईमा गएर तपाईँ प्रभुको जनहरूले हे प्रभु व्यस्तताको बावजुद पनि, अस्वस्थताको बावजुद पनि, विभिन्न किसिमका प्रभु अवस्थाहरूको बावजुद पनि उहाँहरूले प्रभु सङ्कलित गरेर, सङ्ग्रहित गरेर प्रभु आज हाम्रो बिचमा फेरि प्रभु अब आइपुगेको छ र पुगिराखेको छ। र निकट भविष्यका हाम्रा प्रभु भावी सन्ततिको लागि पनि यो पुस्तक र यहाँ सञ्चय भएका वचनहरू प्रभु हाम्रा निम्ति ती पैतृक सम्पत्ति बन्नेछन्। एउटा प्रभु तपाईँको जो महिमाको लागि यसलाई संरक्षण र सम्वर्धन गर्नुको लागि पनि हे प्रभु हामीलाई पनि अनि हजुरबाट पनि हामीलाई सहायता मिलेका होस्, हामी तपाईँलाई बिन्ती गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ सुन्दर समय दिनुभएको लागि। र प्रभु अब आउँदा दिनका जति पनि वाचन गर्नुहुने तपाईँ प्रभुका जनहरूलाई पनि तपाईँ प्रभुले सहायता गर्नुहोस्। जहाँ कहीँ हामीले बिरायौँ क्षमा चाहँदै सब कुराको लागि धन्यवाद सहितको यो बिन्ती प्रार्थना माग प्रभु येशूको नामद्वारा चढाउँछौँ। हजुरले आफ्नो महिमाको लागि सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। जय मसीह, एकमुष्ट जय मसीह सबैजनालाई ल धन्यवाद।
डोल बाबुलाई जय मसीह, हजुर सबैलाई जय मसीह। विशेष डोल बाबुलाई चाहिँ धन्यवाद, अवसर प्रदान गर्नुभएको धन्यवाद।
धन्यवाद,